नमस्कार, स्वागत छ कार्यक्रम उज्यालोतिरमा। म अल्का लम्साल। साँघु टेलिभिजनको यो प्रस्तुतिमा हामी समाज र राष्ट्रलाई कसरी उज्यालोतिर लग्न सकिन्छ भनेर विभिन्न विषयमा पारङ्गत विषय विज्ञहरूसँग चर्चा गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग शिक्षा क्षेत्रमा लामो समयदेखि कार्यरत हुनुभएका र इस्कन नेपालसँग सम्बन्धित भई अहिले भक्ति वेदान्त पाठशालाका प्रधानाध्यापक भई काम गरिराख्नुभएका माधवप्रसाद चालिसे मधुविजा दास हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र त्यही विषयमा चर्चा गरौँ। नमस्कार, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार म्याम, धन्यवाद।
हजुर, हामीलाई यो आधुनिक शिक्षा र आध्यात्मिक शिक्षा बीच के भिन्नता होला, यो बारे बताइदिनुहोस् न।
आधुनिक शिक्षा र आधुनिक खासै त्यस्तो दूरी छैन। आध्यात्मिक शिक्षा यो शब्दबाट नै प्रष्टता छ कि आध्यात्मिक भन्ने शब्द आत्मासँग जोडेको छ। आत्मा भनेको स्वयं आफू। यो चाहिँ त्यस्तो शिक्षा जसले व्यक्तिको नितान्त उसको आफ्नो परिचयसँग जोडेर सिकाइने गरिन्छ, त्यसलाई आध्यात्मिक शिक्षा भनिन्छ। किनकि अहिलेको समयमा मानिसमा त्यही आइडेन्टिटी क्राइसिस भन्छ, आफ्नो परिचय नै मानिसहरूले बुझेका छैनन्।
हजुर
र हामीलाई वेदशास्त्रले हाम्रो परिचय दिन्छ र हामीले आध्यात्मिक साधना गर्ने क्रममा पनि हाम्रो परिचय बुझ्छौँ र त्यो अनुसारको शिक्षा आध्यात्मिक शिक्षा भयो, होइन?
हजुर
म को हुँ, मेरो जीवनको उद्देश्य के हो र उद्देश्य प्राप्तिलाई मैले के गर्नुपर्छ, यो सँगै जोडेर सिकाइने शिक्षा आध्यात्मिक भयो। अनि आधुनिक शिक्षा चाहिँ कस्तो शिक्षा भयो, एक खालको हामीहरूको अहिले अस्तित्व जो छ, शरीर छ, र शरीर आफै तपाईँको जीवन्त हुन सक्दैन आत्मा छैन भने।
हजुर
आधुनिक शिक्षामा चाहिँ के कमजोर देखिन्छ भने त्यो आध्यात्मिक आत्माको पक्षलाई चाहिँ खासै सरोकार दिएको छैन, जोड दिएको छैन। शरीरलाई तुष्टि गर्नको लागि
हजुर
आवश्यक जो बन्दोबस्त हुनुपर्छ त्योसँग जोडेर सिकाइन्छ जे पनि कुराहरू।
हजुर
सो त्यो शिक्षा चाहिँ आधुनिक शिक्षा भयो।
हजुर
मैले देखेको फरक यही हो। खासमा आध्यात्मिक शिक्षामा यो हजुरले भनेको आधुनिक शिक्षाको चाहिँ पक्ष हुँदैन त भन्ने प्रश्न होइन। आध्यात्मिक शिक्षामा चाहिँ शरीरसँग सम्बन्धित र आत्मासँग दुवै चाहिँ पक्षलाई जोडेर शिक्षा दिइन्छ। जस्तै हाम्रो वेदशास्त्रमा आध्यात्मिक ज्ञान, आत्माको ज्ञान पनि हुन्छ, सँगसँगै जीवन जीविकाको लागि चाहिने धनुर्विद्या, आयुर्वेद, अनेक होइन यी पक्षहरू पनि वेदमा छन् वेदशास्त्रमा। भनेपछि त्यो दुवै पक्षलाई समेटिन्छ आध्यात्मिक शिक्षामा भने। आधुनिक शिक्षामा आध्यात्मिक जुन पक्ष चाहिँ कमजोर देखिन्छ। यही नै मैले बुझेको भिन्नता हो।
हजुर। यसमा पनि यो आधुनिक शिक्षा आध्यात्मिक शिक्षासँगै अहिले फेरि संस्कारयुक्त शिक्षा निस्केको छ नि, यसको बारेमा पनि बताइदिनुहोस् न। कस्तो हो यो संस्कारयुक्त शिक्षा भनेको?
खासमा यो संस्कार भन्ने शब्द पनि यसलाई बुझ्न आवश्यक देख्छु मैले। अनि कुनै पनि कुरा जुन हामीले गर्ने कुनै कुरा जुन स्वतःस्फूर्त हुन्छ नि, जस्तै हामीहरू बिहान उठ्ने बित्तिकै शौचालय जाने कुरा कसैले पाठ सिकाउनु पर्दैन, कसैले सोध्नु पनि पर्दैन।
पर्दैन।
त्यो हाम्रो किनकि त्यो शरीरको लागि बायोलोजिकल निड भन्छ, जैविक आवश्यकता हो र हामी स्वतः जान्छौँ, त्यसलाई छुट्टै मेहनत गर्नु परेन होइन। भोक लागेपछि खानेकुरा त्यो स्वतः हुन्छ। भने जस्तै यो संस्कार चाहिँ वास्तवमा संस्कार भन्ने शब्द आध्यात्मसँग बढी जोडाइन्छ यसलाई। खासमा संस्कार भनेको जो त्यस्तो खालको आदत जुन आफसे आफ हुन्छ र हामी आध्यात्मिक तत्त्व भएको हिसाबले हामीहरूको आनी बानी, बोलीचाली, रहनसहन, जति गतिविधिहरू छन् नि, यो धेरै अगाडिसँग जोडिन्छ क्या।
हजुर
यही जीवनको कालखण्डसँग मात्र नभएर अगाडि धेरै अगाडिको लामो हाम्रो चाहिँ जीवन भोगाइसँग जोडेर आउने गर्छ, त्यो आध्यात्मिक पक्ष भएको भएर।
हजुर
र अब यो संस्कार भन्ने शब्द विशेष गरी आध्यात्मिकसँग किन जोडिन्छ भने अब मनुष्य भइसकेपछि उसले गर्नुपर्ने व्यवहारिक जीवनका क्रियाकलापहरू कसरी गर्नुपर्ने हो त होइन, उठ्ने कतिखेर, सुत्ने कतिखेर, खाने कतिखेर, मनोरञ्जन कसरी गर्ने, व्यवहार कसरी गर्ने व्यक्तिसँग, सानोसँग, ठुलोसँग, यो सबै कुरा समेटेर जुन गरिने कुराहरू छन् होइन, त्यो चाहिँ यदि अनुशासित भएर गरिँदैछ भने हामी व्यक्तिलाई के भन्छौँ, संस्कार रहेछ भन्छ।
हजुर
जस्तै कोही व्यक्ति हाम्रो घरमा आयो, पाहुना आउनुभयो र हजुर घरमा कोही नानी बाबु हुनुहुन्छ भने आएर उसले नमस्कार गर्यो भने अनि केही हजुरलाई कस्तो छ, केही सामान्य बोलीचाली गर्यो र हजुरलाई मन पऱ्यो कस्तो संस्कारी रहेछ नानी बाबु भन्नुहुन्छ हजुरले होइन। अब आएको छ तर केही वास्ता नै गरेन अनि हजुरसँग बोल्यो अथवा रिसायो भने कस्तो संस्कार नपाएको भन्छ।
हजुर
किन मतलब त्यो सामान्य व्यवहारिक जीवनमा आवश्यक पर्ने कुराहरू हुँदाखेरि हामी संस्कार पाएको भन्छौँ, नहुँदाखेरि संस्कार नभएको भन्नाले सो संस्कार त्यति मात्रैमा सीमित छैन, यो आध्यात्मिक पक्ष यसो जोडिन्छ।
उहुँ,
फेरि हामीहरू एउटा आत्मा भएको नाताले गर्दाखेरि
उहुँ। संस्कार शिक्षा अध्यात्मसँगै जोडिन्छ।
जोडिन्छ, किनकि ठिक छ व्यावहारिक जीवनमा यदि उसले ठिक ढङ्गले गरेको छ भने हामी संस्कारी बन्छौँ, तर हामीहरू आध्यात्मिक तत्त्व हौँ।
उहुँ, उम्,
सो हामीहरूले पनि जीवन पाइसकेपछि गर्नुपर्ने कुरा गरिराखेको छ छैन, त्यो पनि संस्कारको पाटो, जहाँ जुन धर्म संस्कृतिको कुराहरू छन् नि त्यो पनि संस्कारसँग जोडेर आउँछ नि त फेरि, किनकि त्यसले उसको आध्यात्मिक उत्थान हुनेवाला छ क्या।
हो, उम्, हो, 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 हो। भनेपछि संस्कार शिक्षा र आध्यात्मिक शिक्षा एकदमै जोडिएका छन्।
एकदमै घनिष्ठ सम्बन्ध छ, नजिकको सम्बन्ध छ त्यसमा।
हजुर। अहिले यो संस्कार शिक्षाको भनेर चाहिँ छुट्टै पनि जस्तो विद्यालयहरूको प्रचारमा चाहिँ देखिन्छ नि त संस्कारयुक्त शिक्षा भनेर। यसमा भनेपछि अब हजुरले भन्दा त संस्कार भनेको नि अध्यात्मतिर लैजाने अथवा आफ्नै आदि आत्मालाई बुझ्ने भन्ने भयो होइन? भनेपछि
यसलाई छुट्याउन आवश्यक छ कि छैन भन्ने हजुर प्रश्न जस्तो लाग्यो।
हजुर हजुर हजुर
खासमा एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। त्यो शिक्षाभित्र नै शिक्षा एउटा चाहिँ हामीले गणितमा पढ्ने गर्थ्यौँ, युनिभर्सल सेट एन्ड सबसेट्स भने जस्तै क्या, त्यो एउटा व्यापक समूह हो क्या शिक्षा भनेको।
हजुर। अँ,
शिक्षा शब्द धेरै ठुलो व्यापक हो। अब त्यो भित्र संस्कार त आफसे आफ अट्दछ र अहिले चाहिँ अहिलेको आधुनिक शिक्षाले त्यो संस्कारको पक्षलाई समेट्न नसकेको भएर अनि त्यसलाई पनि समेट्न खोज्दाखेरि संस्कारयुक्त शिक्षा भनिन्छ।
उम्, उम्,
खासमा संस्कार शिक्षाभित्र आफै आफसे आफ हुनुपर्ने कुरा हो, त्यो भित्रको अङ्ग हो संस्कार, होइन, सबसेट जस्तो हो कि।
हजुर, सबसेट हो। हजुर। उम्,
त्यस कारणले अब अहिले आधुनिक शिक्षामा चाहिँ के देखिन्छ होइन, व्यक्ति पढ्दा पढ्दा 10, 12, 14 नै पढेको हुन्छ, तर सामान्य कुराकानी ढङ्गले गर्दैन। अब घरमा मातापिताले बाबु यसो गर भन्दाखेरि रिसाइदिन्छ होइन।
उम्, उम्,
कोसँग कस्तो व्यवहार गर्ने कुरा जुन छ नि व्यवहारिक जीवनमा, आध्यात्मिक कुरालाई छोडिदिउँ, व्यवहारिक जीवनका कतिपय कुराहरूलाई पनि उसले ख्याल गर्दैन।
उम्, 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 उम्,
त्यही भएर त्यो पार्ट, त्यो जुन पक्ष छ, यी कुराहरू स्वतःस्फूर्त जुन आध्यात्मिक शिक्षाभित्र त्यो आध्यात्मिक शिक्षा, मैले आध्यात्मिक किनभने शिक्षा आफैमा त्यो समग्रमा त्यो दुईवटा, त्यसले आध्यात्मिक र भौतिक दुईटै पक्ष समेट्दछ, तर आध्यात्मिक पक्ष प्रबल भएको शिक्षामा संस्कार त्यो आफै जोडेर आउने कुरा हो, छुट्टै भन्नु पर्दैन।
उम्, हजुर। उहुँ। आफै जोडेर आउँछ, छुट्टै भन्नु परेन होइन? हजुर। अनि अहिले फेरि चाहिँ यो संस्कृत शिक्षा पनि अब एकदमै अभिभावकहरूले खोजिरहनु भएको हुन्छ होइन? किन होला यो एक्कासी संस्कृत कामै नलाग्ने विषय भनेर त निकालिएको हो नि होइन? धेरै केही दशक अगाडि फेरि अहिले यसरी खोजी खोजी चाहिँ किन भएको होला? के छ यो संस्कृत शिक्षामा त्यसरी?
कुनै कालखण्डमा संस्कृतप्रति एक खालको अनावश्यक आरोप लगाइयो होइन।
उहुँ,
मैले पनि मेरो जीवनकालमा मलाई रुचि थियो संस्कृत पढ्ने। मेरो वैदिक संस्कृतिमा हुर्केका व्यक्तिहरू हौँ र वेद साहित्यहरू, दर्शनहरू संस्कृतमा छन्।
उहुँ, उहुँ,
संस्कृत ज्ञानको एउटा महासागर हो होइन।
उहुँ,
र संस्कृत हाम्रो आदि भाषा पनि हो।
उहुँ।
जतिखेर यो भूगोलमा अरू भाषाहरू अस्तित्वमा थिएन त्यतिखेर संस्कृत थियो र संस्कृतबाट नै अरू भाषाहरू क्रमशः विकसित हुँदै गएका छन्।
है?
जस्तै हामीले थ्री भन्छौँ नि, थ्री, यो चाहिँ संस्कृतमा त्रि, त्रि, तिन, नेपालीमा तिन हजुरले बुझिहाल्नुभयो होइन।
उम्, त्रि त्रि हजुर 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 हजुर
त्यसै गरी अरू भाषामा जस्तै अङ्ग्रेजीमा पनि टिआरआई ट्री, ट्राई पनि भनिन्छ।
हजुर ट्राई हजुर हजुर ट्राइनोमियल हजुर हजुर हजुर।
जस्तै बाइनोमियल, ट्राइनोमियल भन्ने हामी भन्छौँ, त्यो ट्राई भन्ने त्यो टिआरआई ट्री पनि हुन्छ यसको अर्को एउटा प्रोनाउन्सिएसन।
उम्, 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 हो, उम्,
र थ्री यो आइरहेछ नि, जस्तै काउ भन्छ नि हामीहरू, यो अङ्ग्रेजीमा काउ हुन गयो, तर संस्कृतमा नेपाली हामी गाई भन्छौँ, संस्कृतमा गौ छ नि त।
उम्, उम्, उम्,
सो उद्गम कहाँ छ हेर्नुहोस् त, यसको जोडाव हेर्नु, गौ, काउ, गाई, यसरी मतलब संस्कृत हाम्रो उद्गम हो।
उम्, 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 हजुर।
जस्तै हामीहरू अहिले पनि त प्रयास भइरहेको छ अहिलेका कतिपय शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू अथवा कतिपय अब आफ्नो जुन संस्कृति पहिचानलाई जोगाउनुपर्छ भन्नेहरूले मातृभाषाको जोगाना गर्नुपर्छ भनेर पनि लागिरहनु भएको छ।
उम्,
अहिले पनि शिक्षामा हजुरको स्थानीय भाषा अथवा मातृभाषा एउटा विषय हो, जुन ठाउँमा हामीले हाम्रो विद्यालयमा संस्कृत भाषा पढाउने गर्छौँ होइन।
उम्, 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 हजुर।
र एकदम राम्रो मातृभाषा जान्नुपर्छ व्यक्तिले। अहिलेको समयमा मानिसहरूले नेपाली अङ्ग्रेजीको त्यो नकल, नेपाली हाम्रो राष्ट्रभाषा हो, किनकि यो चाहिँ नेपालभित्र सञ्चारको लागि होइन यो भाषा प्रयोग गरिन्छ, जान्नुपर्छ।
हो, उम्, उम्, हजुर। हो, हो,
अङ्ग्रेजी पनि जान्नुपर्छ हामीले, किनकि यो अन्तर्राष्ट्रिय भाषा हो।
हजुर।
तर हामीले सँगसँगै आफ्नो मातृभाषा पनि भुल्नु भएन। मैले संस्कृतमा गएको छैन, मातृभाषा, किनकि त्यो नामै मातृभाषा छ, आमाबाट सिक्ने भाषा।
हजुर। हो हो हो।
जो आमासँग कति हाम्रो राम्रो सम्बन्ध छ, नजिकको सम्बन्ध छ, त्यो भाषासँग त्यत्तिकै हाम्रो सम्बन्ध हुन्छ। त्यस कारणले
अहिले वैदेशिक रोजगारले त मातृभाषा नै सिकाउँ भन्नु पनि ठुलो गाह्रो भइसकेको छ कि बाहिर सेटल हुनुभएकोहरूलाई।
अनि र अझै अब यसलाई अझै जाँदाखेरि संस्कृत भाषा पनि हाम्रो एक खालको मातृभाषा नै हो, किनभने यो उद्गम भन्ने भाषाको उद्गम हो नि त।
हो।
त्यस कारण संस्कृतसँग हाम्रो सम्बन्ध छ। र यो मैले अगाडि भने यो सिकाइनु कारणमा यसमा अपनत्व छ, आफ्नो पहिचान छ, किनकि हामीहरू वैदिक संस्कृतिमा हुर्केका व्यक्तिहरू हुर्किँदैछौँ। वैदिक संस्कृतिको जो वैदिक ज्ञानहरू छ संस्कृतमा छ। र संस्कृत मैले अगाडि भनेको थिएँ, संस्कृत किन आवश्यक छ भनेर यसलाई चाहिँ लिमिटान्न पार्ने प्रयास पनि गरियो।
हो हो।
तर पछि कालखण्डमा त्यो मैले पनि कक्षा 8सम्म पढेँ, किनकि हाम्रो बेलामा पाठ्यक्रममा 8सम्म पढाइन्थ्यो।
ए।
र मलाई अझै पनि केही केही त्यो याद छ कि त्यतिखेर। हुन त अहिले म आध्यात्मिक साधना गर्ने क्रममा वेदशास्त्र, यो गीता भागवत पढ्ने क्रममा संस्कृतका श्लोकहरू उच्चारण गर्नुपर्ने हुन्छ, रमाइलो लाग्छ।
हजुर।
सो मैले त्यो त्यतिखेर पढेको अहम ओदनम पचामी मलाई याद छ क्या त्यतिखेर, म भात खान्छु होइन, मतलब त्यो त्यसको छुट्टै मिठास छ क्या होइन। भनाइको मतलब संस्कृत हाम्रो चाहिँ पहिचानसँग संस्कृतिसँग जोडिएको छ र त्यसको जोगेना गर्नु हाम्रो दायित्व हो।
हजुर। हजुर।
हाम्रो संस्कृति जोगिएमा त हाम्रो परिचय जोगिन्छ नि त होइन।
हजुर हजुर।
त्यसको लागि पनि संस्कृतलाई हामीले मर्न दिनु हुँदैन र संस्कृत यदि मऱ्यो भने फेरि ज्ञान नै मर्छ भने जस्तो हुन्छ कि फेरि।
हजुर, किनभने हामीले पहिलाका किताबहरू हेर्नै सक्दैनौँ। त अघि हजुरले एकदमै सेन्सिटिभ कुरा यो आइडेन्टिटी क्राइसिस भनेर छट्ट भन्नुभएको थियो होइन, यो कसरी आइडेन्टिटी क्राइसिस हुनसक्छ हाम्रो
परिचय आफ्नो म को हुँ परिचय खडेरी छ एकदमै होइन दुनियाँमा, किनकि व्यक्तिले आफूलाई कसरी परिचित गराउँछ त्यो अनुसारको उसको क्रियाकलाप हुन्छ, तयारी हुन्छ होइन, जीवन भोगाइ त्यो अनुसार हुन्छ।
परिचयको खडेरी? हजुर। हजुर।
र सामान्य मानिसले अहिलेको दुनियाँमा आफूले आफूलाई शरीर सम्झिन्छन् व्यक्तिहरूले, अर्थात् भन्नाले म नेपाली हुँ, म अमेरिकी हुँ, भारतीय हुँ, चाइनिज हुँ, यो खालको यो परिचय कसको शरीर, किनकि म नेपालमा जन्मेँ म आफूलाई नेपाली सम्झिन्छु, म कालक्रममा यदि म भारतमा जन्मेँ म आफूलाई भारतीय सम्झिन्छु र त्यो अनुसारको म आफू तयारी गर्ने गर्छु, सँगसँगै प्रस्तुत होइन्छ।
आफ्नो हो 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 हो, त्यो अनुसार प्रस्तुत होइन्छ।
अथवा म चाहिँ पहाडी हुँ, अनि बेला बेला यस्तो शरीरको द्वन्द्व भने जस्तै कहिले कुनै बेला हाम्रो साम्प्रदायिक द्वन्द्व भयो नि, त्यो साम्प्रदायिक द्वन्द्व पनि शरीरसँग जोडेको छ, शारीरिक चेतना, यसलाई भन्छ देहात्म बुद्धि।
हो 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 हो।
देहलाई नै आत्म सम्झेर अथवा देहलाई नै आफू सम्झेर जब क्रियाकलाप गरिन्छ यसलाई भनिन्छ होइन देहात्म बुद्धि। र तर अब हामीले आध्यात्मिक चिन्तन गर्ने क्रममा वास्तवमा हामी शरीर नै होइनौँ होइन। शरीर मेरो जुन अस्तित्व छ आध्यात्मिक अस्तित्वको लागि एउटा खोल हो होइन। जस्तै अब पिजडा र चरा हुन्छ, कसलाई प्रश्रय दिने, पिजडा अथवा चरा होइन? चराको अस्तित्व भएको भएर पिजडाको अस्तित्वको त्यसको चाहिँ अर्थ छ।
हो हो हो।
यदि चरा नै भएन पिजडा केही काम छैन भने जस्तै म भन्ने तत्त्व नै छैन भने यो शरीरको फेरि केही अर्थ रहेन। त्यस कारण त्यो म तत्त्वलाई चिनेर जीवन भोगाइ गरियो भने त्यो असली परिचयमा छ भनेर बुझिन्छ। त्यो म तत्त्व जुन आत्मतत्त्वलाई भुलेर चाहिँ हामीले शरीरलाई मात्र तुष्टि गर्ने गरी हामी जब क्रियाकलाप गर्छौँ त्यहाँ चाहिँ समस्या आइपर्छ।
हजुर।
खासमा यो व्यक्तिहरूले वास्तविकतामा आफ्नो परिचय नै पाएका छैनन् क्या। त्यही भएर सामान्य व्यक्तिहरू संस्कृतमा जुन यो श्लोक छ, आहार निद्रा भयमैथुनं च सामान्य एतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेष धर्मेन हीन पशुभिः समान। भनेको मतलब जो व्यक्तिहरू सामान्य जसले आफ्नो परिचय बुझिसकेका छैनन् नि म को हुँ भनेर, ती व्यक्तिहरूको स्वभाव के हुन्छ?
हजुर।
आहार निद्रा भय मैथुन, कसरी खानेकुराहरू जोडजाम गर्ने अथवा आफ्नो जीवनलाई कसरी तुष्टि गर्ने, यसको लागि कतिपय ठुला ठुला होटेल होइन, अनि आखिर त्यही सामान्य रोटी तरकारी खाए पनि पेट भरिन्छ।
हजुर।
त्यसको लागि चाहिँ हजारौँ लाखौँ खर्च गरेर पनि मान्छेहरू यहाँ खाइराखेका हुन्, तुष्ट गरिराखेका हुन्छ। तर कुकुरले सडकमा सामान्य खानेकुरा खाने त्यही आनन्द पाउँछ फेरि होइन।
हो।
र निद्रा सामान्य व्यक्तिहरू आराम जहाँ पनि जसरी गर्न सक्छन्। हामीहरू गाउँघरमा त गुन्द्रीमा सुतेर नै रात बिताउन सकिन्थ्यो होइन। पहिला पहिला गाउँघरमा रात बिहान उठेपछि तपाईँको ओछ्यान पट्याइराख्नुपर्छ भनिन्थ्यो, किन त्यो अशुभ मानिन्छ क्या, मतलब त्यो तमोगुण सुत्ने ठाउँ भनेको तमोगुणी मानिन्छ। त्यस कारणले अब क्रियाकलाप गर्नको लागि अथवा चिन्तन गर्नको लागि सत्वगुणको आवश्यक पर्छ, क्रियाकलाप गर्न रजोगुण आवश्यक पर्छ।
आहा। हजुर।
त्यस कारणले अब अहिले रातो दिनै ओछ्यान चाहिँ के हुन्छ, तयार अवस्थामा हुन्छ।
ए हो। हो
मतलब अब तर त्यही सुत्ने कुरा पनि हामीहरू एक दिन गएर सुत्ने ठाउँमा कति पैसा दिइरहेका हुन्छ क्या, तर सामान्य त सुत्ने त हो।
हो हो।
र त्यही कुरा चाहिँ सामान्य जनावरहरू पनि सुतिरहेका हुन्छन्, उनीहरूले पनि सुतेर पाउने आनन्द पाउने गर्छन् होइन। र आफ्नो प्रतिरक्षा गर्ने स्वभाव छ नि, हामीहरू पैसा कमाएर ब्याङ्क ब्यालेन्स गरेर विभिन्न घर बनाएर जुन प्रतिरक्षात्मक कुराहरू गर्छौँ, पशुहरूमा पनि त्यो छ, उनीहरूलाई पनि होइन प्रकृतिले नै स्वयं होइन प्रकृति मार्फत ईश्वरले चाहिँ उनीहरू नङ आवश्यक छ कि अथवा कसरी आफ्नो रक्षा गर्ने त होइन, त्यसको बन्दोबस्त गरिदिएको छ।
हजुर।
र बच्चा बच्ची जन्माउने जस्तै हामीले मनुष्यले अलिकति बढी गर्व गर्ने ठाउँ भनेको मैले मेरा छोराछोरीलाई यदि यस्तो बन्दोबस्त गरिदिएको छु होइन आतिथ्य, तर पशुहरूले पनि त्यो बच्चा बच्ची जन्माएर उसको लागि आवश्यक तयारी गरिदिएर ल गरी खाऊ भनेर छोडिदिन्छ। बरु हामी मनुष्यमा चाहिँ आसक्ति बढी छ र खासमा मेरो छोराछोरीलाई मैले के गर्नुपर्ने त्यो नबुझी नबुझी हामीहरू अज्ञानमा रहेर बरु छोराछोरी भविष्य पनि बिगारेका हुन्छौँ होइन। आहार निद्रा भए मैथुन, यतिमा मात्रै हामी हाम्रो जीवन भोगाई सीमित रह्यो भने, हाम्रो सभ्यता सीमित रह्यो भने यसलाई चाहिँ शास्त्रले के भन्छ, पशु सभ्यता हो भन्छ। किनकि अब मनुष्यले के गर्नु पर्यो त, अथवा आफ्नो परिचय थाहा पाउने व्यक्तिले के गर्नु पर्यो त, धर्म हो हि तेषाम।
ए।
धर्म भन्नाले कुनै हिन्दू मुस्लिम क्रिस्चियन भन्न खोजेको होइन। धर्म भनेको वैदिक शास्त्रमा आफ्नो निहित कर्तव्य, किनकि मनुष्य जीवन पाइसकेपछि उसले गरी नगरी नहुने कर्तव्य के हो, त्यो जुन जुन त्यो परम सत्य, त्यसलाई चाहिँ पहिचान गरेर अथवा त्यसलाई त्यो प्राप्तिको लागि जुन अभ्यास गर्नुपर्ने हो त्यो चाहिँ भाग उसको छुटेको छ भने उसको जीवन भोगाई केवल पशु जस्तै छ है भनेर हाम्रो शास्त्रले यसरी भन्ने गर्दछ। र त्यस कारणले जो व्यक्तिले आफ्नो परिचय बुझिसकेको छ ऊ आहार निद्रा भए मैथुन भन्दा भने हुन त सामान्य आध्यात्मिक अभ्यास गर्ने व्यक्तिले खाने सुत्ने मैथुन गर्ने यो सबै गर्नुहुन्छ, तर उसको योभन्दा अलावा उसको चाहिँ आध्यात्मिक खोजमा पनि ऊ लागिरहेको हुन्छ।
हजुर।
मनुष्य जीवनको उद्देश्य प्राप्तिमा ऊ सँगसँगै लागिरहेको हुन्छ। हेर्दाखेरि बाहिरबाट समान देखिन पनि सक्छ, तर उसको चिन्तन उसको चाहिँ तयारी अलिक फरक हुन्छ। र सँगसँगै जसले त्यो आफ्नो परिचय पाएको छ, किनकि आफ्नो परिचय पाउनलाई पनि केही ज्ञान चाहियो, साधु सङ्ग चाहियो, गुरु चाहियो, आध्यात्मिक अभ्यास साधना चाहियो। त्यो क्रममा उसलाई त्यो आन्तरिक जुन मानिसहरू आनन्दको लागि बाहिर भौताइरहेका हुन्छ, आहार निद्रा भए मैथुन मार्फत नै शारीरिक तुष्टि गर्दै आनन्दको पछि भौताइरहेका हुन्छन्। तर जो आध्यात्मिक मार्गमा लागेको हुन्छ नि त्यो कुराहरू जुन मैले भने आहार निद्रा भए मैथुनले व्यक्तिलाई केवल के गर्छ, फ्रस्ट्रेट मात्रै बनाउँछ, दिगदार बनाउँछ। किन अझै बढी योभन्दा बढी अरू नयाँ नयाँ यो खोज्ने प्रवृत्ति हुन्छ र कहिल्यै तुष्टि हुँदैन। किनकि माछाको स्वभाव पानीमा बस्ने हुन्छ। तपाईँले माछालाई पानीबाट अलगाएर बाहिर राख्नुभयो अनि जतिसुकै उसलाई पोषण गर्नुहोस्, खानेकुरा दिनुहोस्, लड्डु दिनुहोस्, पेडा दिनुहोस्, होइन बन्दोबस्त सबै ग्याजेट दिनुहोस्, ऊ खुसी हुन सक्दैन।
हो।
उसको स्वभाव पानीमा बस्ने हो, पानी चाहिन्छ भने जस्तै हामीहरू आध्यात्मिक तत्त्व हौँ।
माछालाई पानी नै चाहिन्छ, पानी नै चाहिन्छ।
जबसम्म हामीहरूको सामिप्यता त्यो होइन आध्यात्मिक तत्त्वसँग हुन्छ, परमात्मा ईश्वरसँग हुन्छ र त्यही अनुसारको वातावरणमा हामीहरू हुन्छौँ। त्यो साधु सङ्घद्वारा हुनसक्छ, गुरुको सानिध्यमा हुनसक्छ, शास्त्र अध्ययनबाट हुनसक्छ र साधनाबाट हुनसक्छ। त्यो क्रममा ती आहार निद्रा भए मैथुनले दिने आनन्दभन्दा कैयौँ गुणाको आनन्द उसलाई आन्तरिक हिसाबले मिलिरहेको हुन्छ, जुन बाहिर सामान्य शारीरिक चेतनामा हुर्किरहेको मान्छेले बुझ्नै सक्दैनन्।
त्यहाँबाट पाइन्छ। बुझ्नै सक्दैन है।
यो कुरा राखेको छ।
त्यही त हजुरले अघि बहुत मिठो तरिकाले हामीले नै हाम्रा छोराछोरीहरूलाई चाहिँ बिगारिरहेका छौँ भन्नुभयो नि उसमा। त्यही त हामीले यो आइडेन्टिटी क्राइसिस गराउन अथवा एउटा बच्चाको लागि आफ्नो परिचय, उसलाई परिचय दिनुको सट्टामा हामीले कसरी बिगारिरहेको हुन्छौँ होला है?
अब यसमा हामीहरू बिचराहरू छौँ, यसलाई मैले बिचरा भन्छु
बिचरा।
किनकि मैले जे बुझेको छु त्यो नै मलाई परम सत्य जस्तो लाग्छ क्या।
हजुर। है।
त्योभन्दा माथि पनि केही अरू जान्नुपर्ने कुरा छ कि मैले खासै हामी सामान्य मान्छेले ख्याल गर्दैनौँ र मैले बुझेको छु र मैले यसरी जीवन जिउनुपर्छ, यो गर्नुपर्छ, म मेरो आफ्नो सोच विचार हुन्छ नि, त्यही अनुसार म मेरो अनुयायीहरूलाई र मेरो आश्रयमा रहने व्यक्तिलाई म गराउन खोज्छु क्या।
हजुर हजुर।
त्यस कारणले यसको समस्या के अज्ञानता हो, अज्ञानता हो।
अज्ञानता हो।
किन उसमा त्यति नै त ज्ञान छ, उसले त्यही अनुसार गराउनु उसको स्वाभाविक कुरा हो क्या, होइन।
हो हो हो।
उसले छोराछोरीलाई पनि त्यही अनुसार गराउनु खोज्छ, तर त्यस कारणले यदि उसलाई नै सही ज्ञान भयो
खासमा अहिले चाहिँ यो कमाउने हुँदैनन्, जीवन पेट नपाल्लान् होइन, पैसा नकमाउलान् भन्ने छ नि, यसमा जोडेर हेर्दा चाहिँ
होइन हजुर, हामीलाई हाम्रो जुन
त त्यही छ नि, करियर भनेको त्यही भाँडो होइन र, त्यही एउटा कमाइ खाने भाँडो न हो, पैसा कमाउने नै हो करियर भने।
एकदम
अब कसैलाई सन्तुष्टि मिल्ला होइन, कुनैले आफ्नो प्यासन भन्नेमा आउँदा, तर 90%मा त करियर भनेको त्यही करियर करियर करियर
एकदमै करियरको उचाइ कहाँ हो र के प्राप्ति हो त करियर भन्दा मैले यो खासमा बुझेको छैन।
के प्राप्ति हो?
जब म पढ्दै थिएँ।
हजुर।
मेरा साथीहरू अहिले अमेरिकामा पनि हुनुहुन्छ। म पनि मैले गणितमा स्नातकोत्तर गरेको छु र मलाई पनि एक खालको द्वन्द्व हुन्थ्यो, म अमेरिका जाउँ कि नेपाल बसौँ। मलाई ईश्वरले नेपालमा जन्म दिनुभएको छ भने चाहिँ मेरो यहाँ केही दायित्व छ र म अमेरिका किन जाने, मैले केही पिएचडी हासिल गर्न सक्छु, मेरो केही कमाइ गर्न सक्छु, मेरो एक दुईवटा घर बन्ला नि केही कमाइ होला, त्यही भएर त मेरो जीवन।
हजुर।
मलाई आध्यात्मिक एउटा जिज्ञासा हुन्थ्यो भनेपछि मलाई यहाँ जन्म दिनुको अर्थ यहाँ केही छ, म यहीँ रहनुपर्छ, यहीँ केही गर्नुपर्छ, मलाई त्यस्तो फिल हुन्थ्यो। म अमेरिका पैसा कमाएर अथवा कालक्रममा त्यो पुग्न सक्छु, घुम्न सक्छु, देख्न सक्छु, देश दर्शन गर्न सक्छु। अमेरिका मेरो सपना रहेन, होइन। हजुरले भन्नुभयो, प्रश्न के थियो हजुरको?
हामीले कसरी बिगारिरहेको हुन्छौँ होला है छोराछोरीलाई?
छोराछोरीलाई। अनि हजुरले यो पनि भन्नुभएको थियो, मैले अज्ञानता त भने किनकि मातापिताहरू नै विवश, उहाँहरूलाई थाहा छैन, एउटा कारण त्यो।
उहाँहरूलाई नि थाहा छैन।
अब
अनि उहाँहरूले सिकाउनुहुन्छ पैसा कमाऊ, तिमी 10 to 4 जब गर, तिम्रो लाइफ सेट भनेर सिकाउनुहुन्छ क्या छोराछोरीलाई?
यही नै म भन्दै थिएँ, हजुरले एकदम जोड्नुभयो, पैसा कमाएर भोकको लागि आवश्यक वस्तु जम्मा पार्नु नै सफलता हो त भन्ने प्रश्न।
हजुर।
र बाँकी हामीहरू करियर नबनाउने भनेको पनि होइन, हामीहरूको शरीर छ भनेपछि शरीरको आवश्यकता परिपूर्ति गर्नु परिहाल्यो नि।
होइन।
मैले पनि गर्दैछु, मेरा पनि श्रीमती छन्, छोराछोरी छन्।
भनेपछि दुईटा पाटो छन् क्या हो, एउटा शरीर पाल्ने पाटो, एउटा आत्माको पोषण गर्ने पाटो हो।
एकदमै। जस्तै मैले अगाडि एउटा पिजडा र चराको उदाहरण दिएको थिएँ नि।
हो, चराको उदाहरण दिनुभयो।
पिजडा सुन्दर हुन्छ, रङ लगाएर रङ रोगन गरेर तपाईँ त्यसलाई ब्युटिफाई गर्न सक्नुहुन्छ, राम्रो देखिन्छ नि।
हो हो हो।
किन फलामको मात्र एउटा स्ट्रक्चर बनाएर छोड्नुहुन्छ, रङ गर्नुहोस्, राम्रो देखिन्छ।
गरिदियो हो।
सँगसँगै पिजडा रङ गरेर मात्रै त्यो चरा सन्तुष्ट हुँदैन, चराको लागि छुट्टै भोजन छ। यो दुइटै भोजन, आध्यात्मिक पोषण र शारीरिक पोषण दुइटै हुनु पऱ्यो, किनकि हामी जीवात्मा हुन्छ।
हजुर।
हामीहरू जीवात्मा भनेको शरीर ग्रहण गरेको, जुन भौतिक शरीर ग्रहण गरेको आत्मालाई जीवात्मा भनिन्छ।
हो हो।
भनेपछि यसको लागि शरीर भएपछि खानु पऱ्यो, सुत्नु पऱ्यो, मैथुन क्रिया गर्नु पऱ्यो, होइन, आदि इत्यादि शौच आदि गर्नु पऱ्यो।
हो।
त्यो किनकि शरीर अस्तित्वमा छ, यसलाई पनि त पालन पोषण गर्नु पर्ला।
भनेपछि धेरै आत्मा छन्, त्यसमा शरीर लिएको मात्रै जीवात्मा हो है?
तर मतलब शरीर पनि दुई खालको हुन्छ, एउटा भौतिक एउटा आध्यात्मिक। अब यो संसारमा प्रायः जति पनि जीवात्मा नि, चरा, मुसा, किरा, फटाङ्ग्रा, झिँगा, माछा, मान्छे, यो चाहिँ खोल भयो।
ए त्यसो भने हजुर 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 हो, त्यो सबै जीवात्मै हो। खोल भयो।
विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सुपाके च पण्डित समदर्शी। जो पण्डित बुझेको ज्ञानी मान्छे छ नि, उसले समान रूपमा देख्छ के।
हो हो।
तपाईँले मान्छे, झिँगा, किरा, फटाङ्ग्रा देख्छ नि, उसले त्यहाँ चाहिँ त्यो जीवात्मा रूपमा उसले आध्यात्मिक दर्शन गर्छ।
ए हजुर।
र यो बाँकी त शरीरको खोल हो र शरीरमा पनि आफ्नो सीमा छ क्या। फेरि म मनुष्य शरीरमा छु, मैले गर्न सक्ने यसको सीमा फरक छ।
ए
भ्यागुताको शरीरमा भएको जीवात्माले गर्न सक्ने क्रियाकलाप फरक छ।
फरक छ, फरक छ।
आध्यात्मिक हिसाबले त्यो भ्यागुतामा भएको आत्मा र म एउटै खालको हो, तर त्यो रेस्ट्रिक्सनमा छ क्या।
आहा।
किन भ्यागुताले मैले गर्न सक्ने क्रियाकलाप गर्न सक्दैन र मैले भ्यागुताले गर्ने क्रियाकलाप गर्न नसक्न सक्छु।
ए गर्न सक्दैन।
त्यो सीमा चाहिँ शरीरले निर्धारण गरिदिएको हुन्छ।
ओहो।
र आध्यात्मिक शरीर त आध्यात्मिक धाममा हुने शरीर, त्यसमा अहिले चर्चा हामी नगरौँ। र मैले यही भन्दै थिएँ, शरीर र आत्माको दुवैको पोषण एकसाथमा भइरहेको छ भने त्यो व्यक्ति सफल व्यक्ति हो, खुसी होइन, खुसी व्यक्ति हो। तर अहिलेको पक्ष के छ, पिजडामा चरा भोगाइरहेको छ, दुखी छ, तर हामी पिजडा सिकाइरहेका छौँ क्या। यो समस्या हो।
है।
यो कुरा चाहिँ, यो ज्ञान चाहिँ मातापितालाई नै हुनु पर्यो, होइन। र त्यो अनुसारको सँगसँगै समानान्तरमा दुवै तयारी हुनु पर्यो। यो होइन कहिलेकाहीँ हामीहरू आध्यात्मिक मार्गमा लाग्ने व्यक्तिहरू साधकहरूलाई आरोप लगाइन्छ क्या, अब खानु परेन, राम राम मात्रै गरेर हुन्छ, खाने पनि हो, राम राम पनि गर्ने, दुइटै गर्ने हो।
जपेर मात्रै हुन्छ? हजुर। हो।
र त्यो सँगसँगै हामीले दुवै जीवन, आध्यात्मिक र भौतिक जीवनलाई सँगै समान्तरमा लानुपर्ने हुन्छ, किनकि हामी भौतिक संसारमै छौँ। जबसम्म शरीर छ त शरीरको पनि किन भनिन्छ, आध्यात्मिक मार्गमा लागेका मान्छेहरू लागि पहिला स्वास्थ्य आवश्यक छ। स्वस्थ भएर साधना गर्न सकिन्छ नि।
है।
त स्वस्थ हुनलाई के गर्नु पर्यो? शरीरको प्रतिरक्षा गर्नु पर्यो, शरीरलाई आवश्यक बन्दोबस्त गर्नु पर्यो। त्यसको लागि कमाइ पनि गर्नु पर्ला, खेतीपाती गर्नु पर्ला, जागिर गर्नुपर्ने कुरा गर्ने हो। तर उद्देश्य मात्रै के हो क्या, एक्सन उस्तै देख्न सक्ला, तर एम फरक हुन्छ क्या। सो अब शरीरको चेतनामा रहने व्यक्ति र आध्यात्मिक चेतनामा रहने व्यक्तिको फरक त्यही हो, एक्सन उस्तै देख्न सक्छ बाहिरी हिसाबले।
हजुर। बाहिरी हिसाबले हजुर। त्यही त, यो त बहुत गहिरो कुरा होइन, हाम्रो शरीरको साथसाथै आत्माको पनि पुष्टि हुँदै लानुपर्छ भनेर। अनि सर्टन एउटा निश्चित समयसम्म यो दुइटैको परस्पर अगाडि लगिएन भने चाहिँ भौतिकताले यति जित्ने रहेछ कि त्यो आध्यात्मिकतालाई देख्नै नसक्ने हुने रहेछ। भनेपछि हामीले अब कसरी हुर्काउने होला केटाकेटी? एउटा हुन्छ नि, एउटा भनिदिनुहोस् न, यो स्कुलको भूमिका के छ, एउटा गुरुकुलको भूमिका के छ, अभिभावकको भूमिका के हुन होला?
हजुरले अगाडि एउटा सानो प्रश्नको त्यो प्रश्न जवाफ आएन जस्तो लाग्यो। जस्तै अब भौतिक आवश्यकता पुरा गर्नु पऱ्यो नि त, अनि गर्ने हो। जस्तै हाम्रो गुरुले एउटा जुन इस्कन संस्थाको संस्थापक आचार्य श्रील प्रभुपादजी हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि अब कमिला मुसा र त्यो ठुल्ठुलो भयङ्कर हामीले कति खान्छ र त्यो होइन, एकपटकमा कहीँ कहीँ टन खाने हात्तीको पनि भोजनको व्यवस्था प्रकृति मार्फत ईश्वरले गरिरहनु भएको छ भने हामीले किन चिन्ता गर्ने? वास्तवमा दुखी छ भने प्रकृतिमा अरू जीवात्माभन्दा मनुष्य दुखी छ।
है?
अब किन दुखी भएको म पनि आफू अचम्मित हुन्छु। सारा जीवात्मालाई चाहिँ मनुष्य बाहेक अरू सबै बन्दोबस्त भइरहेको छ र उनीहरूमा पनि समस्या छ नि, त्यो कारण मनुष्यले हो। जुन अहिले हामी सहरीकरण प्रदूषणले गर्दाखेरि हामी अरू जीवात्मा पीडा दिइरहेका छौँ र आफू पनि पीडित छौँ र दुखी छौँ।
हो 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 हो, उहाँलाई पनि पीडा दिइरहेछौँ, आफै पनि पीडित छौँ, दुखी छौँ।
यो किन? किनकि हामीले प्रकृतिमा भएका संसाधनहरूको राम्रोसँग बन्दोबस्त गर्न जानेनौँ कि र हामीहरू दुखी छौँ किनकि हामीहरू अलिक अगाडि जाने हो भने, किनकि सामान्य व्यक्तिहरू सामान्य खेतबारी गाई हुन्थ्यो, कमाइ मतलब खेतीपाती गर्नुहुन्थ्यो, खानुहुन्थ्यो, जीवन चलिरहेको थियो।
ए चलिरहेको थियो।
त अहिले झन् भोगलाई बढाउने क्रममा मानिसहरू के भए, त्यो प्राकृतिक संसाधनलाई व्यवस्थित तरिकाले चाहिँ भोग चलन गर्न सकेनन् कि। त्यस कारणले गर्दाखेरि अभाव, समस्या, द्वन्द्व, महामारी यो आइरहेको छ।
हो हो।
किन खासमा प्रकृति मार्फत ईश्वरले हामीलाई सबै कुरा दिनुभएको छ क्या, त्यसको बन्दोबस्त गर्न जानेको छैन। अहिले पनि मानिसहरू अब अहिले आधुनिक जमानामा मानिसहरू धेरै ज्ञानी भए त भन्नुहुन्छ, तर ज्ञानी मान्छेहरू बढिरहेका छन्, अनि धेरै शिक्षालयहरू पनि खुलेका छन्, अनि धेरै डिग्री पास गर्ने बढेका छन्, तर दुखी आत्माहरू पनि बढिरहेका छन्। त समस्या कहाँ हो, यो पनि प्रश्न चिन्ह छ कि होइन।
हो हो हो।
बरु पहिला पहिला मान्छेहरू अशिक्षित नै भने पनि बरु उनीहरूको जीवन गुजारा सामान्य हिसाब चलिरहेको थियो, सुखी नै हुनुहुन्थ्यो। त्यस कारणले अब यो दुईवटा चाहिँ बिचको दूरीलाई चाहिँ अन्त्य गर्न, मतलब कम गर्न हामीले ज्ञानको आवश्यक छ।
कम गर्न ज्ञानको आवश्यक छ।
र हजुरले भन्दै हुनुहुन्थ्यो हाम्रा नानी बाबुहरूलाई
हजुर हजुर, कस्तो खालको शिक्षा दिने होला अब हजुर प्रधानाध्यापक हुनुभएको हुनाले?
एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। म पनि शिक्षा क्षेत्रमा लागेको लामो, अहिलेसम्मलाई सायद 20-22 वर्षभन्दा बढी भइसक्यो होला मैले शिक्षा सुरु गरेको।
हजुर।
र अब हामीहरू शिक्षा आर्जन गरेको समयबाट हेर्ने हो भने त झन् त्योभन्दा बढी भइसक्यो। र म बच्चादेखि नै मलाई एक खालको जिज्ञासा पनि हुन्थ्यो कि हामीलाई चाहिँ यसरी चाहिँ त्यो घुसाइयो कि पढ्नुपर्छ, किन पढ्ने, ठुलो मान्छे बन्नको लागि।
ठुलो मान्छे बन्नु।
तर मलाई प्रश्न हुन्थ्यो ठुलो मान्छे भनेको चाहिँ कस्तो होला? तर यसो हेरेँ सबै मान्छे हाम्रो नेपालमा हेऱ्यो भने 6 फिट 7 फिट 6.5 फिट होलान्, अब बाहिर दुनियाँमा अलि बढी होलान्। अब ठुलो भनेको धेरै मोटाउने हो कि, यो ठुलो भनेको म खोजिरहेको हुन्थेँ कि।
ठुलो मान्छे कस्तो हुन्छ?
तर मैले बुझेको पछि बुझ्दै गएँ ठुलो भनेको अलिक धेरै भोग विलासका संसाधन धेरै जम्मा पाऱ्यो भने त्यो ठुलो रहेछ।
ए त्यो ठुलो रहेछ।
पद, पैसा, प्रतिष्ठा हुन्छ नि, प्रतिष्ठा धेरैले चिन्यो, धेरै ठुलो पोस्टमा गयो, धेरै पैसा कमायो, धेरै भोग विलासका सामान जम्मा पाऱ्यो भने ठुलो।
हो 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 हो।
तर अब त्यही नै जीवनको साध्य त होइन होला, होइन?
त्यो
मलाई प्रश्न हुन्थ्यो
अहिले त विदेश गयो अनि उतै सेटल भयो भने ठुलो भयो।
ठुलो भयो जस्तो लाग्छ। तर वास्तवमा अगाडि हामीले कुरा गरिसक्यौँ, साँच्चै नै ठुलो मान्छे त्यो हो जसले आफ्नो परिचय, अगाडि हामी परिचय कुरा आइरहेको थियो, जसले आफूलाई चिनेको छ र त्यो आफ्नो परिचय अनुसार क्रियाकलाप गर्न सकेको छ भने त्यो व्यक्ति ठुलो हो। त्यो अनुकूलको शिक्षा दिने ठाउँ नै, त्यो अनुकूलको शिक्षा नै असली शिक्षा हो।
त्यो नै असली शिक्षा हो।
किनकि आफ्नो परिचयलाई भुलेर हामी जतिसुकै बाहिर जस्तै शरीरलाई मात्र पोषण गर्ने शिक्षा एकरो रूपमा दियौँ भने आखिरमा त्यो व्यक्ति गएर दुःखी नै हुन्छ। किन अहिले संसारमा व्यक्तिलाई केवल जित्न सिकाइएको छ नि, जित्दाखेरि व्यक्ति केही बेर खुसी हुन्छ, तर जीवन सधैँ जित मात्र त छैन होला, त हार पनि हुन्छ। त हारलाई कसरी सहने भन्ने कुरा चाहिँ आध्यात्मिक शिक्षाले दिन्छ क्या।
हार पनि हुन्छ।
किनकि जीवनमा सुख, किनकि गीतामा भगवान् भन्नुहुन्छ मात्रा स्पर्शास्तु कौन्तेय शीत उष्ण सुख दुःखदा आगमा अपाइनो अनित्यस्ताम तितिक्षस्व भारत।
आहा, हो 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 हो।
किनकि हे अर्जुन, हे कुन्तीपुत्र अर्जुन, सुख र दुःख भन्ने कुरा कालक्रममा आउने जाडो र गर्मी जस्तै हो, आउँछ जान्छ, जाडोपछि गर्मी आउँछ, गर्मीपछि जाडो आउँछ। जीवनमा पनि सुखपछि दुःख आउँछ, एकहोरो दुःखको दुःख मात्रै पनि हुँदैन, सुख मात्रै पनि हुँदैन, यो स्वाभाविक कुरा हो होइन।
हजुर,
यसलाई तिमी सहन सिक। भगवान्ले भन्नु भएन कि म तिम्रो मेरो मन्दिरमा आऊ पूजा गर अनि म तिम्रो दुःख हटाइदिन्छु, कहीँ पनि भन्नुभएको छैन।
सहन सिक।
र आध्यात्मको यही पक्ष हो कि जीवनमा सुख र दुःख त भोग्नै पर्छ कि यो संसार नै यसरी रचना गरिएको छ।
आहा।
तर आध्यात्मिक क्षेत्रमा लागेको मान्छेलाई चाहिँ त्यो सहन सक्ने क्षमता बढ्छ। त यही त सुख हो, जति सहन सक्यो परिस्थितिलाई उही त सुखी हो नि, होइन?
हो नि।
किनकि त्यही परिस्थितिमा हेर्नुहोस् कहिलेकाहीँ कोही व्यक्ति कसरी अल्झी उल्झनमा हुन्छ, दुखी भइरहेको हुन्छ, कोही व्यक्ति सहज रूपले सहिदिएर आफ्नो क्रियाकलाप अगाडि बढाइरहेको हुन्छ होइन।
हो, त्यही कुराले कति दुखी हुन्छ हो। असाध्यै सुन्दर। हजुरले भन्नुभएको अघि जीवात्मा त भ्यागुताको शरीरमा पनि छ हैन, मान्छेको शरीरमा पनि छ। अनि फेरि हजुरले भन्नुभयो कि म नेपालमा जन्मेपछि मेरो नेपालमा नै केही कार्य थियो होला पनि भन्नुभयो हैन। भनेपछि यो मनुष्य चोला लिएर जन्म लिएपछि को काम चाहिँ के रहेछ त? भ्यागुताको छुट्टै काम छ, मान्छेको भएपछि के चाहिँ हो त मान्छेको जीवनको काम?
एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई यो एउटा खास आध्यात्मिक भोग थियो पहिलेदेखि नै कि बच्चादेखि नै। मैले भने जीवनमा किनकि अहिलेको आधुनिक शिक्षा भन्नु, आधुनिक शिक्षाको वरदान मलाई, किनकि पढ्दै गएपछि प्रश्नहरू नै उब्जिँदै गए। म पनि एउटा अब्बल विद्यार्थी नै थिएँ होइन। अब जीवन प्राप्त गर्नुपर्ने कुरा के हो त होइन, एउटा बुद्धको जस्तो जिज्ञासा मलाई पनि थियो कि मानिसहरू जन्मिरहेका छन्, मरिरहेका छन्, बुढो हुन्छन्, रोगी हुन्छन्, मान्छेहरू फेरि सुख र खुसी आनन्द पछिमा पनि छ। तर यी कुराहरू त सबैलाई आउँछ, नचाहे पनि आउँछ। सँगसँगै अन्य दुःख त कति छन् कति छन्।
कति छन्, कति छन्।
सामान्य म गाउँघरमा पनि हुर्केको मान्छे होइन, सामान्य थोरै एक कोदाली माटो खनिदिएर सीमा मिच्यो भने पनि मान्छे झगडा गरिरहेका हुन्छन्, छोराले के गरेन अथवा आमाले के गरेन भनेर दुःखी भएर आउँछ। मतलब जीवन भोगाएको क्रममा सानो सानो कुराले मान्छे कति विचलित दुःखी भइरहेको हुन्छ। त्यो त सामान्य दुःख हो भने म त मर्न चाहन्न, कोही पनि मर्न चाहँदैन। हेर्नुहोस् न, बुढेसकाल त्यो एकदमै क्रियाकलाप गर्न नसक्ने, आँखा नदेख्ने, नाक कहाँ सुँघ्न नसक्ने, खानै नसक्ने मान्छे पनि आमा अब त जाने हो कि भनेर सोध्नुभयो भने होइन, केही अझै बाँच्न पाए केही देखिन्छ कि बाबु भन्नुहुन्छ कि।
कोही मर्न चाहँदैन। हो। है।
किनकि त्यो जीवात्माको स्वभाव हो, किनकि आत्मा अमर छ तर शरीर क्षीण भएर जान्छ कि। भनेपछि उसलाई मर्न मन लाग्दैन, तर यो संसार त मरणशील छ। मलाई एउटा प्रश्न हुन्थ्यो कि त्यस्तो पनि यो स्वाभाविक प्रश्न हो, सायद सबै यो कुनै धर्मको विषय होइन कि, त्यस्तो पनि कुनै ठाउँ होला जहाँ नित्य मेरो जीवन हुन्छ, जहाँ मेरो शरीर कहिले पनि क्षीण हुँदैन, मलाई रोग लाग्दैन, बुढेसकाल हुँदैन, जहाँ मैले सधैँ आनन्दमा रहन सक्छु।
धर्म विषय।
मेरा सम्बन्धहरू पनि जुन छन्, जस्तै हामीहरू संसारको सम्बन्धहरू माता पिता साथीभाइ, त्यो पनि क्षणिक छ कि होइन, टुट्छ एक दिन होइन।
हो। है। टुट्छ।
एक त जीवन भोगाइको क्रममा टुटिरहेको हुन्छ, बेला बेला हामी नयाँ नयाँ सम्बन्ध बनिरहेका हुन्छौँ भने अर्को मृत्युसँग सबै सम्बन्ध पनि स्वाहा हुन्छ। भनेपछि मेरो नित्य जीवन भन्ने ठाउँ पनि होला कि जहाँ मेरो नित्य सम्बन्ध भइरहेको होस्, यस्ता प्रश्नहरू हुन्थ्यो मलाई। र यसको यो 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 प्रश्न र यो आध्यात्मिक भोगको चाहिँ मेरो भनौँ न पोषण चाहिँ भगवद् गीता पढेपछि मेरो यो भोग चाहिँ मेरो एक खालको निवारण भयो क्या।
भगवद् गीता।
त्यहाँ मेरो कति संशय, कति प्रश्न जिज्ञासाहरू मैले त्यसको निरूपण मेरो भयो, मैले प्रश्न उत्तर पनि पाएँ। एक त ज्ञानद्वारा पनि, अर्को साधनाद्वारा पनि, र कतिपय अब हामीहरू जस्तै जुन आचार्यहरू हुन्छ नि, हरेक क्षेत्रमा चाहिँ तपाईँको विद्वानहरू आचार्यहरू हुनुहुन्छ र यो आध्यात्मिक शास्त्रकार, भगवत शास्त्रकार होइन गरेका कैयौँ व्यक्तित्वहरू हुनुहुन्छ क्या। त उहाँहरूको जीवन भोगाइबाट पनि सिकियो। किनकि यो कुनै आध्यात्म भन्ने कुरा अथवा ईश्वर भन्ने कुरा कुनै कथाको कुरा होइन कि, यो इथिक्स होइन कि, यी सबै ऐतिहासिक कुराहरू हुन्। हामीले रामायण, महाभारत, वेदशास्त्रहरू, त्यहाँ कतिपय ज्ञानका कुराहरू छन्, इतिहासहरू छन् आफ्नो ठाउँमा छ। र त्यो इतिहास होइन कि वर्तमानमा पनि त्यस्ता धेरै घटनाहरू छन् जहाँ व्यक्तिले चाहिँ त्यो आध्यात्मिक शास्त्रकार गरेको, भगवत शास्त्रकार गरेको कुराहरू, त्यस्ता कैयौँ कुराहरू हामी पढ्न सक्छौँ, आफै पनि साधना गर्ने क्रममा अनुभव गर्न सक्छौँ। भनेपछि जसले प्रश्न गर्दै हुनुहुन्थ्यो सवाल, म फेरि प्रश्नभन्दा बाहिर गएँ कि मैले त्यहीँ जोड्न खोजेको, जुन जुन मनुष्य चोला भएपछि के गर्नु पर्ने, त्यही त म यही आउँदै थिएँ क्या, म यही खोजी गरिरहेको थिएँ।
हजुर, यो मनुष्य चोला भएपछि चाहिँ हामीले के चाहिँ हाम्रो परम धर्म के रहेछ?
सामान्य आहार निद्रा भए त सबैले गरिरहेका हुन्छन् भनेपछि मलाई यो प्रश्न हुने गर्थ्यो र यही नै रहेछ। फेरि हजुरले अहिले भ्यागुताको शरीर एकदम हजुरले स्मरणमा आयो मेरो, भ्यागुताको शरीरमा भएको जीवात्मा र मनुष्य शरीरमा भएको जीवात्मामा के फरक छ त? एकदमै यही नै अहिले हामी एकदम राम्रो प्रश्न यो गर्नुभयो हजुरले।
के फरक छ?
भ्यागुताको शरीरमा भएको जीवात्माले यसरी बसेर अन्तर्क्रिया गर्न सक्दैन होइन, उसले जीवन र जगतको प्रश्न गर्न सक्दैन, उसको त्यो सीमित शरीर छ, सीमित क्षमता भएको शरीर, त्यहाँ रहेर त्यही आहार निद्रा भए मैथुन उसले भोग गर्न सक्छ, त्यसमै सीमित छ।
सक्दैन, सक्दैन।
तर मनुष्यले जिज्ञासा गर्न सक्छ, प्रश्न सक्छ, अथातो ब्रह्म जिज्ञासा भनिन्छ वेद शास्त्रमा।
सीमित छ। ए।
किनकि म को हुँ, मैले यो मनुष्य जीवन किन पाएको छु, यो शरीरमा म के किन छु होइन, सबैलाई लाग्छ म नित्य बाँच्न चाहन्छु, भले अब अहिले मरेपछि को फर्केर आएको छ अलि इत्यादि भन्नुहुन्छ, तर कोही पनि व्यक्तिलाई मर्न त मन लाग्दैन, फेरि सधैँ बाँच्न पनि मन लाग्छ, मलाई त लाग्छ, अब अरूलाई त थाहा छैन मलाई। भनेपछि अनि मैले के पाउनु पर्ने हो जीवनमा, यो शरीर के को लागि दिएको हो त भन्ने प्रश्न हुन्थ्यो क्या। र यो मनुष्य शरीर यसकै लागि दिएको छ कि आत्मसाक्षात्कार र परमात्मा साक्षात्कार, होइन? आफूलाई चिन्नु पर्यो र आफ्नोलाई पनि चिन्नु पर्यो क्या।
हजुर, त्यो चाहिँ आध्यात्मिक धर्म हो, मूल धर्म त्यो।
वास्तवमा त्यो आध्यात्मिक उसको मूल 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 धर्म त्यो हो क्या।
ए चिन्ने,
आफूलाई पनि चिनोस् र आफ्नो असली सम्बन्धी जो छ नि उसलाई पनि चिनोस् र त्यो सम्बन्ध आफ्नो सम्बन्धी चिनिसकेपछि, जस्तै हजुरको छोरी हुनुहुन्छ, छोरी भएपछि छोरीसँग गर्ने एउटा क्रियाकलाप व्यवहार छ कि छैन, त्यो आफसे आफ हुन्छ नि।
ए छ नि,
भनेपछि अब मैले पनि मेरो आफ्नो असली सम्बन्धीलाई चिनेँ भने त्यो अनुसार क्रियाकलाप पनि गर्नु पर्ला नि त। यसलाई जस्तै शास्त्रमा के भनिन्छ, सम्बन्ध अविधि प्रयोजन। सम्बन्ध भन्नाले वास्तवमा म को हुँ, म कोसँग सम्बन्धित छु, यो कुरा बुझ्नु पर्यो सम्बन्ध। अब सम्बन्ध बुझिसकेपछि सम्बन्ध मात्रै बुझेर तिमी श्रीमान म तिमी श्रीमती म श्रीमान, एकअर्का मुख हेरेर बस्ने त होइन होला, क्रियाकलाप पनि त होला नि त।
होइन होला, हो, गृहस्थ धर्म छ।
भनेपछि त्यो क्रियाकलाप होइन, ईश्वर हुनुहुन्छ त म जीवात्मा रहेछु भनेपछि त ईश्वरसँग मेरो सम्बन्ध छ भने कुन सम्बन्धमा छु पहिचान गर्नु पर्यो, त्यो अनुसार क्रियाकलाप गर्नु पर्ला होइन।
हो हो हो,
सँगसँगै त्यो के को लागि गरिन्छ त, त्यो स्वाभाविक। जस्तै हामीहरू हजुरले मैले छोरीको उदाहरण दिँदै थिएँ, हजुरले आफूलाई स्वतः स्फूर्त गर्नुहुन्छ र त्यो गर्ने क्रममा आनन्द मिल्छ क्या।
आनन्द मिल्छ, आनन्द।
हामी सबैजना आनन्दकै त भोका हुने भनेपछि हामी त्यो जुन नित्य सम्बन्धमा जोडेर क्रियाकलाप गरेपछि हामीले खोजेको त्यो जुन प्रेम रूपी आनन्द छ नि, त्यो पनि मिल्दै जान्छ क्या।
त्यो पनि मिल्दैन। भनेपछि हाम्रो शिक्षा क्षेत्रले चाहिँ एउटा शरीर पाल्ने साधन जुन यो भौतिकमा साथसाथै चाहिँ एउटा आत्माको सम्बन्ध पनि स्थापना गर्न सक्ने क्षमता दिने चाहिँ असली शिक्षा हो।
एकदमै। भनेपछि त्यो शिक्षा नै वास्तविक असली शिक्षा हो, जसले चाहिँ जीवन जुन जीवन जीविका उपार्जनको लागि पनि सहायता गरोस्।
हजुर।
जस्तै मैले जुन शिक्षा लिएँ, आधुनिक शिक्षा, भौतिक शिक्षा, त्यो शिक्षाले मलाई कमसेकम पेट पाल्नलाई सहयोग गरेको छ नि त, त्यो आफैमा नराम्रो होइन, तर होइन ठिक छ।
पाल्न त दियो, नराम्रो होइन, तर अपूर्ण छ।
सँगसँगै फेरि मैले आफ्नो परिचय भुलेर क्रियाकलाप गरेँ भने त फेरि त्यो त अन्धो मान्छे जस्तै भयो होइन। आफूले आफूलाई चिनेर अगाडि बढ्दा राम्रो होला।
भनेपछि मैले हजुरसँग बुझ्न पनि चाहेँ, पूर्ण शिक्षा भनेको चाहिँ के होला?
पूर्ण शिक्षा भनेको त्यही शिक्षा हो मेरो बुझाइमा, जुन शिक्षाले चाहिँ व्यक्ति आनन्दमा रहन सक्छ, नित्य आनन्दमा रहन सक्छ।
आनन्दमा रहनु, नित्य आनन्दमा।
किन हामीले खोजेको हाम्रो स्वभावै, किनकि हाम्रो स्वरूप नै सत चित आनन्द हो क्या। कि म कहिले पनि मेरो क्षय हुँदैन, म सधैँ रहन्छु सत, र मलाई आवश्यक जुन ज्ञान छ त्यो पनि मसँग छ, त्यो छोपिएको अवस्थामा छ अहिले होइन। र आनन्द मेरो स्वभाव पनि आनन्द हो क्या होइन। भनेपछि त्यो शिक्षा नै असल शिक्षा जसले चाहिँ व्यक्तिलाई त्यो पूर्ण आनन्द दियोस्
पूर्ण आनन्द दियोस्। र त्यो पूर्ण आनन्द कसरी पाइन्छ, कतातिर आफ्नो मेहनत लगाउने, होइन?
होइन। अब त्यसको लागि चाहिँ हजुरले भन्नुभयो, अब त्यसको लागि दुवै हामीहरू भौतिक अस्तित्वमा छौँ अहिले होइन। हामीहरू केवल आध्यात्मिक मात्रै साधना, आध्यात्मिक पक्षलाई मात्रै जोड दिएर फेरि हाम्रो भौतिक पक्ष कमजोर भयो भने हामी आफै दुःखी हुन्छौँ, दुनियाँ पनि हाँस्छ।
आफै दुखी हुन्छ। हस्।
भनेपछि अब दुइटै कुरा सँगै लानु पऱ्यो, मैले अगाडि भनिसकेँ समानान्तर हिसाबले। र फेरि हामीहरू जो अलिकति आध्यात्मिक अभ्यास गर्ने व्यक्ति यो कुरामा सचेत हुनुपर्छ कि वास्तवमा नि के भन्छ, आध्यात्मिक लाइनमा लागेका व्यक्तिहरू हरेक परिस्थितिमा खुसी हुन सक्छन् क्या, र उनीलाई धेरै जम्मा पर्नै पार्न आवश्यक छैन होइन।
है।
सामान्य सीमित संसाधनमा उनीहरू बाँच्न सक्छन्, तर दुनियाँले हेर्दाखेरि पनि उसलाई चाहिँ कमजोर देखिने हिसाबले उपस्थित हुनु भएन क्या। उसलाई कमसेकम न्यूनतम होइन, जस्तै हामीलाई हाम्रो आचार्यले एउटा कुरा सल्लाह दिनुहुन्छ, अत्याहार प्रयासश्च प्रजल्पा नियमाग्रह जनसङ्गस्य लौल्यम च सर्वीर भक्ति विनश्यति। जो भक्तिमा लागेको व्यक्ति यो छवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। प्रयास गर्ने हो, जीवन जीविकोपार्जनलाई प्रयास गर्ने, तर अति आहार चाहिँ नगर कि। अति आहार गर्दाखेरि फेरि यतापट्टिको जुन आध्यात्मिक पक्ष कमजोर होला बाबु भन्नु खोजेको हो
ए।
होइन। भोग विलास गर तर अति नगर, अति जहिले पनि नराम्रो हुन्छ होइन। प्रयास छ र जुन कमाइको लागि हुन्छ नि, भौतिक भोग विलास वस्तु कमाइको लागि पनि अति धेरै प्रयास पनि नगर, गर्ने हो। सामान्य काम अनि इलम रोजगारी चाहियो त, पेट पाल्नु पर्यो, जति आवश्यक त्यति गर होइन।
त्यही त। हजुर। अनि यो कुरा चाहिँ जस्तो मान्छेले कति जानेको छ, कति अहिले त जो पनि राम्रो ज्ञान भनौँ न भन्नुहुन्छ कि, अनि यसमा चाहिँ उहाँले साँच्चीकै बुझ्नु भएको छ बुझ्नु भएको छैन भन्ने कुरा चाहिँ चरित्रबाट देखिन्छ अरे के है।
एकदमै एकदमै
भनेपछि एउटा चरित्रवान संस्कार भएको मान्छेबाट शिक्षा प्राप्त गर्नु र एउटा चाहिँ त्यतिकै पैसा एउटा जागिरको लागि होइन चित्त बुझी नबुझिकन बस्नुभएको उहाँले पढाउँदाखेरि हाम्रो केटाकेटी बच्चाहरूमा पढ्ने त्यो गुणस्तरमा केही फरक हुन्छ?
पक्कै हुन्छ जस्तो लाग्छ मलाई। मैले अगाडि भन्दै पनि थिएँ, म पनि बाहिर धेरै काम गरेँ, तर त्यहाँ
एउटा भाव हुन्छ नि, सेवा भाव।
अप्ठ्यारो हुन्थ्यो, किनकि मैले जुन कुरा पाएँ गुरु साधुहरूबाट जुन ज्ञान पाएँ त्यो ज्ञान मैले सहज रूपमा प्रस्तुत गर्न सक्थिनँ विद्यार्थीहरू। उनीहरू पनि त्यही भोका छन्, जुन भोक मलाई थियो, मैले त मेरो भोक त एक खालको निवारण भयो।
किनभने तिमी आत्मा हो, आत्मा हो भनेर त अहिले धेरै विषयमा भनिन्छ के, धेरै गुरुहरूले भन्नुहुन्छ, जसले पनि भन्छ भएन।
आत्मा मात्रै भनेर त हुँदैन होला फेरि, होइन?
त्यही त, कसले चाहिँ तिमी आत्मा हो, तिमी सच्चिदानन्द भन्या हो भने चाहिँ छिर्छ दिमागमा।
तर त्यो अनुसारको अनुकूल वातावरण पनि हुनु पर्ला नि त, होइन?
अनुकूल वातावरण पनि हुनु पर्यो।
अब हजुरले भन्नुभयो बाहिर एउटा चाहिँ जस्तै रोल मोडल, जस्तै हजुरले भन्नुभयो टिचर भनेको रोल मोडल हुनुपर्छ। रोल मोडल भनेको आफूले आचार गरेको होस् अनि उसले भनेका कुराहरू, बोलेका कुराहरू त्यो चाहिँ त्यसको चाहिँ असर पर्छ कि।
हो हो। असर पर्छ।
तर
सर्वोच्च स्थान हो नि शिक्षक भनेको त।
मलाई माफ गर्नुलाई म त्यो संस्थाको नाम त लिन मिल्दैन, मैले यो ठाउँमा बसेर म धेरै संस्थामा काम गरेको छु, शैक्षिक संस्थाहरूमा।
हजुर हजुर।
मलाई हाँसो उठ्थ्यो कि अब जस्तै प्लस टूहरूतिर पनि स्कुलहरू पनि जस्तै बच्चाले त्यो विद्यार्थी चुरोट खान्छ र चुरोट खाएको कसैले देख्यो भने त्यो कम्प्लेन आयो भने त्यो टिचरले उसलाई पिट्ने पनि काम गर्नुहुन्छ, हप्काउने काम गर्नुहुन्छ।
हजुर।
अनि त्यो टिचर फेरि आफै एकान्तमा बसेर चुरोट खानुहुन्छ। यो चाहिँ तालमेल मिलेन नि त फेरि, जुन आचरणमा गरिँदैन अब त बोलीमा फेरि त्यो कोरा शिक्षातिर त काम भएन नि त।
मिलेन। काम भएन नि।
सो यही नै फरक हो जो हामीहरूको जुन प्रयास छ हाम्रो शिक्षालयमा, कमसेकम हामी यो भन्दैनौँ कि हामी नै सम्पूर्ण हौँ, त्यो त होइन, तर हाम्रो प्रयास चाहिँ यो छ कि हामी जे आचरण गर्छौँ त्यो विद्यार्थीलाई नै सिकाउँछौँ र यो असर चाहिँ पर्दो रहेछ।
हजुर। हजुर।
मेरो यही जुन शिक्षालयमा रहेर म काम गर्छु भन्दा बाहिर पनि म धेरै ठाउँमा काम गरेको छु नि त, र त्यो शिक्षकमा पनि एउटा ओज हुँदो रहेछ, ओज के वेट भन्छ नि अङ्ग्रेजीमा, त्यो विद्यार्थीले मूल्याङ्कन गरिराखेको हुँदो रहेछ।
हो हुन्छ, वेट हुन्छ।
यो शिक्षकले चाहिँ भन्नु मात्रै भएको छ अनि उसले त्यति महत्त्व दिँदैन, भ्यालु गर्दैन। त यो टिचर चाहिँ एक खालको इथिक्समा बाँच्नु भइरहेको छ, ऊ संस्कारमा छ, उसले बोलेका कुरामा ओजन पनि छ, ऊ आफ्नो व्यवहारमा पनि गर्छ भनेपछि त्यसलाई चाहिँ भ्यालु गर्दो रहेछ। कहिलेकाहीँ कम्प्लेन गर्ने क्रममा एकदम त्यो एउटा खालको त्यो भाइब पनि आउँछ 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 नै, त्यो विद्यार्थीमा त्यो ट्रान्सफर भइरहेको हुन्छ, किनकि सबै कुरा बोलीबाट मात्र जाँदैन, त्यो व्यक्तिगत दृश्यबाट पनि जान्छ।
त्यो भाइब्रेसनले पनि बुझ्छन् होला के, एउटा बोली मात्र हुँदैन, एउटा सम्बन्धका विभिन्न भाइब्स पनि हुन्छन् नि। हजुर, ट्रान्सफर भइरहेको हुन्छ, हुँदैन नि दृश्यबाट।
अनि स्वतः स्फूर्त हजुरले भन्नुभयो एउटा अपनत्व, किनकि हजुर अगाडि उदाहरण दिँदै हुनुहुन्थ्यो, प्राय माफ गर्नलाई मैले कसैलाई आक्षेप लाउनु खोजेको होइन, हामीहरू जानी नजानी साँच्चै नै सेवाभावले शिक्षा नै दिने गरी खोलेका संस्थाहरू सायद कमै होलान् क्या, प्राय एक खालको नजाने हिसाबले तपाईँको व्यवसाय दिमागमा छिरिरहेको हुन्छ क्या, मलाई कति लाभ र हानि हुने मानसिकताले काम गर्ने क्रममा जुन कुरा जानुपर्ने हो विद्यार्थीमा त्यो ट्रान्सफर भइरहेको हुँदैन, होइन?
अब हो हो। उसलाई नभने पनि त्यो भाइब्स त वरिपरि सबै हुन्छ नि त।
त्यो भाइबले काम गर्छ भने जुन यस्ता खालको आधुनिक विद्यालयमा चाहिँ त्यो व्यवसाय नाफा लाभको लागि भन्दा पनि केही जुन असली ज्ञान दिन सकिन्छ कि उसको जीवनमा केही परिवर्तन ल्याउन सकिन्छ कि उसको व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ, उसको आध्यात्मिक उत्थान गर्न सकिन्छ कि भन्ने खालको त्यो खालको मनोभाव हुन्छ नि त, त्यो मनोभाव त्यो ऊर्जाले काम गरिरहेको हुँदो रहेछ क्या।
भइरहेछ। हजुर स्वामीजी, यो उसमा पनि ऊर्जाले पनि, हजुर ऊर्जाको पनि भाषा हुन्छ। हजुर सम्बन्धित हुनुभएको, हजुरले प्रधानाध्यापन गरिरहनु भएको भक्ति वेदान्त पाठशालाको बारेमा भनिदिनुहोस् न, यो के हो, के चाहिँ हाम्रो शिक्षा हुन्छ नि सरकारले दिनुभएकोसँग मेल खान्छ र कसरी अध्यात्मलाई जोडेको छ?
पाठशाला अब किनकि अब हामीहरू अगाडि भने शरीरमा छु भने शरीर धर्म पुरा गर्नु पऱ्यो, होइन? हामीहरू भावुक भएर भएन, हामीहरू एउटा देशमा छौँ, नेपालमा छौँ, नेपालको शिक्षा नीति अनुसारको हामीले शिक्षण गर्नु नै पर्छ, त्यो त मान्नुपर्छ। हामीहरूको विद्यालय पनि एउटा साधारण विद्यालय नै हो, जुन विद्यालय एउटा धार्मिक विद्यालय हुन्छ, एउटा साधारण विद्यालय हुन्छ, होइन? हामीहरूको चाहिँ अगाडि मैले भन्दै थिएँ मातृभाषा गुरुकुल भन्न मिल्दैन हाम्रो विद्यालयलाई।
गुरुकुल भन्दा पनि होइन, साधारण पाठशाला हो।
पाठशाला हाम्रो विद्यालयको नाम भयो, भक्ति वेदान्त पाठशाला विद्यालयको नाम हो, सामान्य विद्यालय नै हो, जस्तो अरू विद्यालयको आफ्नो नाम हुन्छ भने। तर हाम्रोमा अलिकति फरक, जस्तै करिकुलममा हेर्नुहुन्छ भने पाठ्यक्रममा अङ्ग्रेजी, गणित, होइन, विज्ञान जो पढाउनु पर्ने अन्य विषयहरू पढाइन्छ, सामान्य त्यही नै हो। जस्तै स्थानीय भाषा, स्थानीय विषय अथवा मातृभाषा भनेको ठाउँमा हामीहरू संस्कृत भाषा पढाउने गर्छौँ, त्यो पनि पाठ्यक्रमले दिएको सीमाभित्र रहेर हामी पढाएको हो, होइन?
एहे, पाठ्यक्रमले दिएकोमा। एहे, हजुर हजुर।
संस्कृत भाषा पनि एउटा विकल्प छ, त्यो पढाउँछौँ, किनकि यसको हाम्रो रोजाइ हो, किनकि संस्कृत हाम्रो संस्कारसँग जोडिएको विषय हो, होइन?
हजुर।
हाम्रो आफ्नो अपनत्वसँग, हाम्रो वैदिक संस्कारसँग जोडिएको विषय भएको भएर पनि पढाउँछौँ। त्यहाँ ज्ञान छ र किनकि हामी आध्यात्म पनि सिकाउँछौँ, भक्ति पनि सिकाउँछौँ, संस्कृत पनि सँगै सिक्यो भने त्यो व्यक्तिले चाहिँ कतिपय मन्त्र उच्चारण गर्न, कतिपय वेदशास्त्रका कुराहरू पढ्नको लागि सहजता मिल्छ, सहज हुन्छ र सरस पनि हुन्छ। मिठा संस्कृत आफ्नै मिठास छ क्या, होइन? त्यस कारणले पनि हामीहरू संस्कृत पढाउँछौँ। र अलिकति के फरक छ भने अगाडि मैले भने टिचरहरू आफ्नै रोल मोडल पनि हुनुहुन्छ, जो आचरण गर्दै हुनुहुन्छ त्यही कुरा उहाँहरू व्यक्त गर्नुहुन्छ विद्यार्थीको सामु, र विद्यार्थीलाई अझ नजिकबाट एउटा खालको चाहिँ त्यहाँ तपाईँको पेसा व्यवसाय भन्दा पनि यो आत्मालाई केही दिन सकिन्छ कि, आध्यात्मिक पोषण दिन सकिन्छ कि भन्ने मनोभावले पढाउनुहुन्छ। र अर्को चाहिँ हामीहरू अब अगाडि हजुरले भन्दै हुनुहुन्थ्यो इस्कनसँग जोडिएको हाम्रो विद्यालय हो र इस्कन भनेको छुट्टै त्यस्तो नौलो कुरा होइन, एउटा सानो संस्था हो, सङ्गठन हो।
वैष्णव सम्प्रदाय हो।
यो यसलाई यसरी भन्न सकिन्छ, जुन जुन भगवत धर्म होइन।
हजुर, भगवत धर्म।
खासमा त अगाडि मैले भने न त ईश्वर दुई हुनुहुन्छ न धर्म दुई छ। तर के हुन्छ, हजुरले फर्सी छ हजुरको घरमा, हजुरको 3-4 जना परिवारको सदस्य हुनुहुन्छ भने त्यो फर्सीलाई कुन स्वादमा चाहिँ पकाएर खाने भन्ने फरक हुनसक्छ। त आध्यात्मिकको आफ्नो आफ्नो रस हुन्छ होइन। कोही ब्रह्मवादी हुन्छन्, कोही परमात्मावादी हुन्छन्, कोही
कोही शाक्त होलान्, कोही शौर्य होलान्, हजुर,
भगवत भक्त हुन्छन्, हजुरमा यस्तै कोही शाक्त होलान्, कोही को होलान्, र कोही योगी होलान्, कोही ज्ञानी होलान्, अनि कोही कर्मकाण्डी होलान्, आदि इत्यादि हुन्छ।
भक्त होला, हजुर, शैव होलान्, हजुर, कर्मकाण्डी होलान्।
आफ्नो आफ्नो होइन रस हुन्छ होइन। खासमा अब यो भक्ति रस भनेको चाहिँ नितान्त तपाईँको जीवात्मा र भगवान बिचको वास्तविक सम्बन्ध जुन छ, प्रेम सम्बन्धमा रहेर गरिने क्रियाकलाप हो कि होइन। यसलाई भागवत धर्म भनिन्छ। अरू हजुरले अरूभन्दा पनि खासमा हामीहरू भागवत धर्मको अभ्यास गर्छौँ, किनकि भगवान्सँग सम्बन्धित रहेर र जस्तै वेदशास्त्रसँग जुन गीता भागवतम सँग रहेर उसको चाहिँ नितान्त जुन स्वभाव छ नि, अनि असली स्वभाव जुन भगवान् र भक्त बिचको जुन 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 एउटा आदान प्रदान हुन्छ त्यो सीमाभित्र रहेर गरिने क्रियाकलापहरू गरिन्छ। र त्यसको त्यही भएर इस्कनसँग जोडिएको कारणले गर्दाखेरि हामीहरू भक्तिपरक भएर पनि कतिपय कुराहरू विद्यार्थीलाई सिकाउने गर्छौँ, किनकि हामी अभ्यास गर्दैछौँ भने त्यो कुरा स्वतः विद्यार्थीमा जाने नै भइहाल्यो।
भक्ति पर जाने
र यो चाहिँ हाम्रो सानो प्रयास हो, हामी भक्तिपरक भएर।
प्रयास भनेपछि एउटा भक्तिवेदान्त पाठशालामा गएको विद्यार्थीको दैनिक ऊ चाहिँ कस्तो हुन्छ, कसरी सुरु गर्नुहुन्छ, कसरी पढाउनुहुन्छ, अनि एक्स्ट्रा एक्टिभिटिजहरू कसरी समायोजन, होइन, डान्स, सिङ्गिङ, भजन।
एकदमै हजुरलाई मैले प्रश्न भन्नुपर्ने हुन्छ, किनकि मैले अगाडि भनिसकेँ हामीहरू पनि सरकारले तोकेको नियम नीतिभित्र रहेर पठन पाठन गर्नुपर्ने हुन्छ र हामीहरूको आफ्नो सीमा छ।
हजुर।
हामी विद्यार्थी यति धेरै कुरा दिन चाहन्छौँ नि, तर सीमा त्यो समय सीमाले बाँधेको हुँदो रहेछ।
सीमा हो हो हो।
कति धेरै चाहिँ त्यो कन्सटेन्ट्सहरू हुन्छन्, लिमिटेसन्सहरू हुन्छन्। हामीहरू एउटा समयमा सुरु गर्छौँ, एउटा समयमा सक्नुपर्ने हुन्छ। हामीले चाहेको धेरै कुराहरू हामी गर्न सकेका छौँ, तर त्यो भित्र पनि जति सम्भव छ हामी गर्ने प्रयास गर्छौँ। जस्तै हाम्रो विद्यार्थीहरू जुन गुरु आरती र सामान्य भजन होइन साधनबाट नै लगभग हामीहरूको 9:30 बजे हाम्रो पठन पाठन सुरु हुन्छ र 10:30 बजे हाम्रो कक्षा सुरु हुन्छ।
नरसिंह आरती हुन्छ।
ल 45 मिनट चाहिँ हामी अब हरेक दिन हाम्रो फरक तरिकाले, जस्तै हामी हरेक दिन गुरु आरतीबाट र भगवान् नाम कीर्तनबाट हाम्रो जुन बिहानी प्रार्थना सभा सुरु त हुन्छ नै। हामी कुनै दिन कुनै खालको अभ्यास गर्छौँ, कुनै दिन मन्त्र सिक्छौँ, कुनै दिन कुनै राम्रा कुराहरू त्यस्तै भक्त भगवान् बिच लीला विनयहरू हेर्छौँ। हामीसँग जस्तै अब अगाडि भने हामीसँग पनि विद्यालयमा टिभी छ, प्रोजेक्टर छ, हामी सबैसँग सामसँग कम्प्युटर छ, किनकि सिकाइन्छ।
सबै छ हजुर। कम्प्युटर सिकाउनु पनि हुन्छ, वानदेखि नै सिकाउनुहुन्छ।
मतलब त्यो सबै साधन प्रयोग गरेर उहाँहरूलाई चाहिँ होइन त्यस्ता भक्तिमय कुराहरू सिकाउने गर्छौँ होइन। कुनै बेलामा अब जस्तै विद्यार्थीहरूले अब अरू पब्लिक स्पिचहरू पनि गर्नुहुन्छ, मन्त्रहरू उच्चारण गर्नुहुन्छ र जस हरेक दिन हामीले फरक फरक विधामा कुरा सिकाउने गर्छौँ। यो चाहिँ बिहानी सुरुवात भयो। अब त्यसपछि त कक्षा त सुरु गर्नु पऱ्यो, पढ्नु पऱ्यो। कक्षा हजुरको हाम्रो लगभग अहिलेको अवस्थामा 4-5वटा 5वटा जस्तो कक्षाहरू छन् लगातार।
10 बजीदेखि।
अनि 10, 10:30बाट सुरु गरेर 4 बजीसम्म पढाइ हुने गर्दछ। र त्यो बिचमा हामीले विषयगत होइन पठन पाठन गर्ने गर्छौँ। अब हाम्रो पिजीदेखि अहिले क्लास 5 सम्म छ र क्रमशः यो हरेक वर्ष एउटा एउटा कक्षा बढ्दै जाने गर्छ। र के फरक छ त फेरि त्यो पठन पाठन त उही हुँदो रहेछ भन्ने प्रश्न आउन सक्छ। मैले अगाडि भनिसकेँ, हामीले विद्यार्थीहरूलाई ईश्वरीय चेतनासँग जोडेर पठन पाठन गराउने प्रयास गर्छौँ, किनकि हामीले फेरि पाठ्यक्रमलाई त पालना गर्नुपर्ने हुन्छ, त्यो सिकाउनु पर्ने कुरा सिकाउनु पर्ने हुन्छ, तर त्यसलाई हामीले भक्ति अनुकूल होइन अध्यात्म अनुकूल बनाएर सिकाउने प्रयास गर्छौँ, किनकि त्यो हामी अभ्यास पनि गर्दैछौँ र त्यो अनुकूलको वातावरण त भइ नै हाल्छ।
हजुर, एउटा सोझो भाषामा होइन, अभिभावकहरूले चाहिँ एउटा डर हुन्छ कि आध्यात्मिक संस्थामा राख्दाखेरि चाहिँ भरे रामनामै मात्रै जपेर हिँड्ने हो कि बा होइन भने एकदम किसिमको डर देख्छु कि म। त्यसमा चाहिँ हजुरले एउटा सोझो हिसाबमा भन्नुपर्दाखेरि चाहिँ कसरी मोडर्न एजुकेसन र स्पिरिचुअलिटी ब्यालेन्स छ, के कम छ भक्तिवेदान्त मोडर्न एजुकेसनमा, स्पिरिचुअलिटीमा हाई, अथवा यो के ब्यालेन्स कसरी छ?
सायद मैले भन्दाखेरि त हजुरलाई मलाई लाग्छ कि जति हामीले आध्यात्मिक पोषण दिनुपर्ने दिन सकेका छैनौँ। हाम्रो प्रयास सानो प्रयास हो, किनकि हामीलाई समयको सीमाले बाँधेको छ।
हजुर, हो हो हो
तैपनि हामीले भन्दै थियौँ बिहान सुरुदेखि अन्तिमसम्म बिचमा हामीले हप्तै पछि विद्यार्थीलाई योगा सिकाउँछौँ, सङ्गीत सिकाउँछौँ, तर हाम्रो यो लगायत विभिन्न खालको आसनहरू प्राणायामहरू सिकाइन्छ।
हो हो। योगा सिकाउनुहुन्छ। योगामा सूर्य नमस्कार लगायत विभिन्न आसनहरू
र सङ्गीत भन्नाले म्युजिक, जुन अब हामीहरू सामान्य म्युजिक क्लास जस्तो हुँदैन, हाम्रो विद्यार्थीहरूले भजन कीर्तन यस्तै सिक्ने गर्छन्।
बजाउन पनि सिक्छन्, गाउन पनि सिक्छन् सँगसँगै। हजुर।
र अब डान्सको कुरा आउँछ, नृत्य पनि सिक्छन्। त्यहाँ पनि हाम्रो विद्यार्थीहरूले जुन भजनमा आधारित गीतहरू अथवा राष्ट्रिय गीतहरू अथवा सांस्कारिक कल्चरल डान्सहरू यस्तो गर्छन्। प्राय काम उत्तेजक गीतहरूमा चाहिँ डान्स गर्दैन, त्यो बाहिर अरूले गरिरहेको छ, हामीले किन गर्नु पऱ्यो थप।
हुँदैन हुँदैन।
हामीले सकेसम्म उसलाई आध्यात्मिक पोषण हुने गरी नै चाहे सङ्गीत होस् चाहे अब नृत्य होस् सिकाउने गर्छौँ। हाम्रो विद्यार्थीहरू खेल्ने पनि गर्छन्। जस्तै के भन्छ हरेक दिन एउटा खेल्ने समय त छँदैछ।
हो हो।
जस्तै हामीहरूको एउटा प्ले नेपाल भन्ने एउटा संस्था छ, उहाँहरूले पनि एउटा जुन रिक्रिएसनल गेम्सहरू खेलाउनुहुन्छ कि खेल्नु पनि पर्छ विद्यार्थीले होइन, किनकि केटाकेटी यो बचपनको समयमा नै खेल्ने उफ्रिने खाने होइन रमाउने बेला पनि हो नि त, त्यो पनि उनीहरूलाई हुन्छ नै होइन।
अह, पर्छ अफकोर्स।
सँगसँगै अब सबै कुरा हामी दिने गर्छौँ।
सबै कुरा त्यो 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 हजुर
मैले भने हो हामी आध्यात्मिक कुरा दिँदैछौँ, तर हामीले चाहे दिन सकेका छैनौँ। तर क्रमशः त्यो विद्यार्थी हाम्रो विद्यालयमा यदि पिजी कक्षामा जोडिन्छ भने ऊ त्यहाँ 10सम्म पढेर जाने क्रममा, अहिले त 5सम्म पुगेको छ ठिक छ, तर पढिसक्दाखेरि धेरै कुरा चाहिँ लिएर जान्छ नै, किन सँगसँगै उसको आफ्नो पढाइ सँगसँगै।
हजुर हजुर। एउटा हजुर। अनि त्योभन्दा पनि एउटा सुन्दर पक्ष चाहिँ हजुरले भगवद् गीता पनि कक्षा 1 देखि पढाउनुहुन्छ।
हजुर भगवत
किन राख्नुभयो भगवद् गीता? कसको?
एकदमै यसको म उत्तर दिन चाहन्छु हजुरलाई। भगवद् गीता भनेर जस्ताको त्यस्तै अहिलेको विद्यार्थीले पढ्न नसक्लान्, तर भगवद् गीताको सन्देशलाई हामी सानो सुरुको कक्षादेखि नै दिने गर्दछौँ होइन।
ए
त्यो जस्तै सानो कक्षाका भाइ बहिनीहरूले भगवद् गीता कतिपय हाम्रो विद्यार्थीहरूले सानो भाइ बहिनीहरूले पनि धर्म क्षेत्रे कुरुक्षेत्रे भनेर भन्न सक्छन्, उच्चारण गर्न, त्यसले पनि उनीहरूको छुट्टै खालको मिठास आउँछ हामीले सुन्दाखेरि पनि। र विद्यार्थीहरूले अन्जानमै ती संस्कृत श्लोकहरू र गीताको श्लोक सिक्ने क्रममा पछि ठुलो भएपछि उसलाई सहज हुन्छ पढ्नको लागि होइन।
सहज हुन्छ।
सानो कक्षादेखि नै श्लोकहरू सिक्ने गर्छन् होइन, भजन कीर्तन होइन आदि सिक्ने गर्छन्। र कक्षा 1बाट अलिकति त्यसलाई अझै सहज गरिन्छ श्लोका अनि त्यसको अनुवादहरू होइन, अनुवाद पनि त चाहियो फेरि होइन। त्यसपछि विद्यार्थीहरूले अब किनकि अगाडि मैले भन्दै थिएँ हामीले संस्कृत पनि सिक्नु छ, नेपाली पनि सिक्नु छ, अङ्ग्रेजी पनि सिक्नु छ, अन्तर्राष्ट्रिय भाषा। मेरो गीता सिकाउने क्रममा पनि यो तिनटै भाषासँग जोडेर सिकाउने प्रयास गर्दैछौँ। र बिस्तारै बिस्तारै गीताका दर्शनहरू, गीताका सन्देश कक्षा बढ्दै गएपछि विद्यार्थीको पनि त ग्रहण क्षमता अनुसार दिनु पऱ्यो नि फेरि, त्यो अनुसार हामी दिने गर्छौँ त्यो दर्शनहरू, आध्यात्मिक दर्शनहरू।
हो हो।
र गीता नै किन भनियो खासमा होइन, यो सम्पूर्ण वैदिक शास्त्रहरूको सार तत्त्व भगवद् गीतामा छ क्या।
ए
एको शास्त्र देवकी होइन, एको शास्त्र देवकी पुत्र गीतम भनेर हाम्रो शङ्कराचार्यले एउटा गीताको माध्यम भन्नुभएको छ। यदि हामीले सबै शास्त्र पढ्न भ्याइन, के पढ्ने होला त भनेर कसैले प्रश्न गर्यो भने गीता पढ्यो भने हामीले सबै शास्त्रको सन्देश सार संक्षेप पाउन सक्छौँ। र हामीहरूको वैदिक संस्कृतिमा तिम्रो धर्मग्रन्थ के हो भनेर उत्तर एक ग्रन्थ दिनु पऱ्यो गीता नै दिइन्छ, किन गीतामा त्यो तत्त्व छ। हामीले त्यही भएर त्यो गीतालाई पक्रेको। तर गीता सँगसँगै हामीले भागवतमका कुराहरू, वैदिक शास्त्रका कुराहरू जुन आवश्यक छ विद्यार्थीहरूलाई पछि व्यवहारिक जीवन जिउनको लागि पनि होइन, कसरी ऊ श्रीमानको रूपमा उसले भूमिका निभाउनुपर्छ, श्रीमतीको भूमिका निभाउनुपर्छ, नागरिकको भूमिका निभाउनुपर्छ, किनकि व्यक्ति आत्मा हो, ऊ आध्यात्मिक जीवन जिउनुपर्छ, तर सँगसँगै ऊ देशमा छ, कुनै कालखण्डमा कुनै परिस्थितिमा छ भने त्यो अवस्था अनुसार कसरी जिउने त, ऊ व्यवहारिक पनि त हुनु पऱ्यो नि त।
हुनु पर्यो।
मातासँग कस्तो व्यवहार गर्ने, पितासँग कस्तो गर्ने, साथीभाइसँग कस्तो, सानोसँग ठुलोसँग, अनि सामान्य व्यक्तिसँग, अन्य जीवात्मासँग, यो कुराहरू पनि त उसले सिक्दै जानु पऱ्यो नि त। यी सबै कुराहरू आध्यात्मिक ज्ञानसँगै उसले सिक्दै जान्छ र यो गीता ज्ञानभित्रै उसको हामी समेटेर दिने गर्दछौँ उनीहरूलाई।
हजुर, असाध्यै मिठो कुराकानी लाग्दा हजुरको एकदम व्यस्त समयको बावजुद पनि हजुर आइदिनु भयो हाम्रो स्टुडियोसम्म होइन। हजुरले यो कार्यक्रम हेरिराख्नुभएका तमाम अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूले सायद सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु, किनकि मानिसहरू यस्तो दौडधुपमा हुन्छन् नि, यसो अलि 3 सेकेन्ड्स 4 सेकेन्ड्सको चाहिँ स्क्रोल गर्ने जमाना छ कि मान्छेहरू धैर्यता नै छैन। यो धैर्यता पनि किन हुँदैन? आध्यात्मिक पक्ष कमजोर भएको भएर यो भोग विलासको संस्कृतिले पनि हो क्या होइन।
हो,
तर कोही व्यक्तिले धैर्यताको साथ हामीलाई हेर्नुभएछ भने उहाँहरूलाई मेरो यही नै अनुरोध छ कि हजुरहरूले पनि आफ्ना बाबु नानीहरू, किनकि जीवन माफ गर्नु जन्म दिन एकदम सजिलो छ तर जीवन दिन एकदम गाह्रो छ होइन।
हजुर, है।
हामीहरूले ती मातापिताले दिनुभएको संस्कार कारणले गर्दा आज यो स्थानमा आइपुगेका छौँ र हामीहरूले त्यो एउटा खालको त्यो संस्कारयुक्त जीवन जिउने अवसर पाएका छौँ। तर अहिलेको मैले अगाडि भने अहिलेको यो सभ्यताको हुइममा मानिसहरू पनि फसिरहेका छन् कि, र अगाडि हजुरले भने जस्तै मातापिताहरूलाई पनि ठ्याक्कै बाबु नानीहरूलाई कुन खालको चाहिँ वातावरण हुर्काउनु पर्ने हो, के सिकाउनु पर्ने हो त बच्चादेखि नै। र अहिलेको यो मोबाइल, विशेष गरेर टिभी पनि नहुने, पहिला त टिभीले मान्छेहरू ग्रसित थियो भने अहिले त मोबाइलको दुरुपयोगले गर्दा एकदमै एक त अभिभावकहरू पनि पीडित छन् र बच्चा बच्चाहरू विशेष पीडित छन् होइन। र यस्तो जमानामा कसरी चाहिँ विद्यार्थीहरू आफ्नो नानीहरूलाई हुर्काउने होइन, जन्म मात्र होइन कसरी जीवन दिने त, किनकि हामीलाई भागवतमले भन्छ कि जननी न स्यात् पिता न स्यात् देवो न स्यात् होइन, यदि न समुचयति मृत्युम भन्ने एउटा श्लोक छ। तिमी पिता पिता नभन, माता माता नभन, अथवा देवता देवता नभन, अथवा राष्ट्र नायक नभन, यदि तिमीले चाहिँ आफ्नो आफूमा आश्रित भएको व्यक्तिहरूलाई जुन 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 मृत्युबाट जोगाउन सक्दैनौ भने, भनाइको मतलब किनकि आध्यात्मले यो मृत्युबाट बचाउँछ क्या, किनकि जबसम्म हाम्रो भौतिक अस्तित्व भइरहेको छ नि त तबसम्म मृत्यु होइन, देहान्तर भन्छ नि होइन।
अध्यात्मले मृत्युबाट बचाउँछ। ऊ मेरो उसले आत्मालाई नै भनौँ न नमर्ने भन्ने सोच्यो भने ऊ अमर रहन्छ भनौँ।
मतलब यो भौतिक अस्तित्व हुँदाखेरि उसको देहान्तर भइरहेको छ, अहिले यो शरीरमा छु, त्यसो अर्को शरीर, योबाट नै बचाउने प्रयास गर्नु पर्यो।
ए
यदि त्यो व्यक्ति आफूलाई शिक्षक हुँ भन्छ भने, मातापिता हुँ भन्छ भने, अथवा गुरु हुँ भन्छ भने त्यो चाहिँ प्रयास गर्नु पर्यो। त्यसको लागि उसमा आध्यात्मिक तत्त्वज्ञान हुनु पर्यो। त्यसपछि उसले आध्यात्मिक तत्त्वज्ञान, पर्याप्त आध्यात्मिक पोषण भयो भने त, अनि किनकि हरेक कुराको लागि योग्यता चाहियो नि, क्वालिफिकेसन। हामी अमेरिका जाँदैछौँ भने त्यसलाई तयारी गर्नुपर्छ नि त, हामी अधिकृत हुन चाहन्छौँ भने त्यसलाई क्वालिफिकेसन चाहिन्छ होला नि त। त्यसै कारण हामी
अहिले त क्वालिफिकेसन खालि अध्यात्म भनेकै योगा र मेडिटेसन भन्ने छ।
होइन होइन, त्यो क्वालिफिकेसन चेतना हो हेर्नुहोस्।
हजुर।
किनकि सामान्य रूपमा हजुरले हेर्नुहोस् न, व्यक्ति हेर्दाखेरि सुटेड बुटेड देखिन सक्छ, तर उसको क्रियाकलाप उसको चेतनामा निर्भर हुन्छ। जस्तो चेतना छ त्यस्तै खालको क्रियाकलाप गर्छ। भनेपछि त्यो आध्यात्मिक संसारमा जानको लागि पनि त त्यो अनुसार आध्यात्मिक पवित्र चेतना हुनु पऱ्यो नि त।
पऱ्यो।
हो, त्यो चेतना तयार पार्नको लागि चाहिँ मातापिताले भूमिका खेल्नुहोस् घरमा पनि, र त्यो खालको अनुकूल कुनै विद्यालय छ हजुरको नजिकमा भने त्यहाँ पठाउनुहोस्। किनकि नत्र हामीहरू अगाडि भने ईश्वरले हामीलाई त्यत्तिकै रमाइलोको लागि बच्चा बच्ची पाउनको लागि त्यो अवसर दिएको होइन, हामीलाई दायित्व छ। हामीहरूको बच्चा बच्चीप्रति हाम्रो दायित्व ईश्वरले निर्धारण गर्नुभएको छ, त्यो पुरा गर्नको लागि हामीले घरमा पनि एक खालको संस्कार, एउटा वातावरण दिनुपर्ने हुन्छ। र त्यस्तो खालको अनुकूल विद्यालयमा पठाउनु भयो भने हजुरलाई पनि पछि गर्व गर्ने ठाउँ हुन्छ, मैले मेरो छोराछोरीलाई संस्कार दिन सकेँ, जीवन दिन सकेँ होइन। त्यसको लागि उहाँहरूलाई पनि एउटा आध्यात्मिक खोजको विकास होस्, किनकि यहाँ सँगसँगै आध्यात्म पनि जोडेर आउँछ। फेरि कहिलेकाहीँ यो पनि देखिन्छ, माफ गर्नु होला, हामीहरूको विद्यालयमा हुन सक्नुहुन्छ, आफू चाहिँ अभ्यास गरिन्न अनि छोराछोरीलाई मात्र राम्रो बनाउन खोजिरहेका हुन्छ। यो अलिक गाह्रै हुन्छ, कठिन हुन्छ। हुन त हुन नहुने त असम्भव त म भन्दिनँ, तर त्यो अनुकूलता दिने काम पनि मातापिताको हो होइन। के खाने, के नखाने, के हेर्ने, के नगर्ने, कहाँ जाने, कहाँ नजाने, यो डिस्क्रिमिनेसन त हुनुपर्छ कि। हामीहरू सर्वाहारी सर्वभोगी चाहिँ हुनु हुँदैन, किनकि त्यसले असर गर्छ क्या।
हजुर।
हामीले के हेर्दैछौँ, के खाँदैछौँ, के गर्दैछौँ भन्ने कुराले हाम्रो इम्प्रेसन, हाम्रो माइन्डमा इम्प्रेसन पर्छ, त्यो इम्प्रेसनले हाम्रो कन्सियसनेसमा चाहिँ फरक पार्छ। अब कन्सियसनेस तपाईँको के भन्छ इम्प्योर भयो भने त फेरि हामीहरू त त्यो प्योर होइन, त्यो शुद्ध पवित्र संसारमा हामी जान सक्दैन होला फेरि। र सँगसँगै त्यहाँ जाने कुरा त धेरै परको कुरा, कतिपय अहिलेको आधुनिक मान्छेहरूले पच्दैन पनि, सायद 0.1%ले पच्दै पच्दैन थाहा छैन, तर यही संसारमा रहेर पनि ऊ आनन्दले बाँच्न सक्छ यदि उसमा आध्यात्मिक चेतना छ भने होइन।
हो। हजुर।
त्यो चेतनालाई चाहिँ परिष्कृत गर्नलाई त्यो अनुकूलको वातावरण घरमा होस्, त्यो अनुकूल विद्यालयमा चाहिँ उहाँले आफ्नो सन्तान पठाउन सक्नुहोस्। मेरो यही प्रार्थना निवेदन छ, अनुरोध छ।
हजुर, हजुरको व्यस्त समय निकालेर यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद अल्का माताजी।
हजुर, यो रोचक र यो धेरै नै ज्ञानवर्धक गहिरो कुराकानीको साथसाथै हाम्रो उज्यालोतिरको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।